दर्शकवृन्द नमस्कार। श्रुति मिडियाद्वारा सञ्चालित श्रुति संवादको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ धर्म, कर्म, दर्शन, अध्यात्म, संस्कार, संस्कृति, चाडपर्व, चालचलन, पहिचान र परम्परा तथा समाज अनि सत्सङ्गको चर्चा परिचर्चा गरिने यस कार्यक्रममा, यस श्रृङ्खलामा हामीसँग आज एक विशिष्ट पाहुना हुनुहुन्छ। उहाँ हुनुहुन्छ सरकारनाथ अघाेरी। अघोर सम्प्रदायद्वारामा अभ्यासी, अघोर सम्प्रदायको अभ्यासी तथा पशुपति रामनाथ अघाेरी बाबा आश्रमका पिरजी महाराज। हामी चाहिँ अब संस्थापक अध्यक्ष अथवा सञ्चालक भन्ने एउटा हाम्रो त्यो थियो, तर यो परम्परामा चाहिँ पिरजी महाराज भन्ने उहाँको एउटा उपाधि रहेछ। अनि त्यसअनुसारै हामी आज चाहिँ हामी आज विशेष गरी अघोर के हो, अघाेरी के हो र अघोर र अघाेरी र यो परम्पराले समाजमा कस्तो खालको असर पार्छ, यसले समाजलाई के दिन्छ अथवा यो समाजको लागि कतिको लाभदायक अथवा के छ यसको विषयमा भन्ने आज हामी जानकारी लिने कोसिस गर्दैछौँ। हामी आज विशेष पाहुनालाई स्वागत गरौँ। हजुर नमस्कार।
हस्, धन्यवाद। ओम आदेश सम्पूर्ण भक्तजनहरूमा म चाहिँ डाक्टर रामनाथ अघाेरी बाबा आश्रमको तर्फबाट, योगी सरकारनाथ पिरजी महाराजको तर्फबाट पनि सम्पूर्ण भक्तजनहरूलाई मेरो आशीर्वाद छ। यो स्टुडियोबाट सम्पूर्णको मनोकामना पुरा होस्, रोग व्याधि नलागोस्, देशले उन्नति होस्, देशमा राम्रो उन्नति होस् र सम्पूर्णले सुख पाओस् भन्दै सुरु गर्न जाँदैछु। हस्, धन्यवाद।
हजुर, मैले चाहिँ कहाँबाट सुरु गर्न चाहेँ भने हजुर यो सरकारनाथ अघाेरी हुनुभन्दा अगाडि हजुरको सांसारिक परिचय चाहिँ के थियो?
हजुर,
अहिले चाहिँ अब सरकारनाथ अघाेरी भनेर जुन यो कालो वस्त्र धारण गरेर जुन यो स्वरूपमा अहिले हाम्रो अगाडि देखिराख्नु भएको छ र दर्शकहरूले पनि तपाईँलाई देखिरहनु भएको छ, यो सरकारनाथ अघाेरी हुनुभन्दा अगाडिको यहाँको सांसारिक परिचय चाहिँ के थियो?
त्योभन्दा अगाडि म मार्सल आर्ट खेलाडी पनि हुँ र मार्सल आर्टमा त अहिले पनि म आबद्ध छु।
हजुर हजुर।
जापानमा अस्ति भर्खर मात्रै पनि गएर आएँ।
ए
वर्ल्ड च्याम्पियनसिपमा म के अरे जज गरेर पनि आइसकेको छु।
ए हजुर हजुर।
पहिला चाहिँ म मेरो व्यवसायहरू गर्थेँ। म एउटा सरसफाइको व्यवसाय गर्थेँ, अर्को चाहिँ म होटेल व्यवसाय गर्थेँ। त्यो व्यवसाय गर्दा गर्दै पनि म गुरुको सेवा चाहिँ गर्थेँ।
भनेको हाम्रो रामनाथ अघाेरी बाबाको?
होइन, डाक्टर त्यागनाथ अघाेरी बाबु।
ए त्यागीनाथ अघाेरी।
हजुर।
ए हजुर हजुर।
अनि त्यो सेवा गर्दा गर्दै सेवा गर्दै थिएँ, गर्दा गर्दै गुरु पनि समाधि लिनुभयो। अनि त्यस पछाडि आश्रम सम्हाल्नु पर्ने जिम्मेवारी मेरो काँधमा आइपुग्यो। अनि त्यस पछाडि आश्रम सम्हाल्ने क्रममा चाहिँ यो भेषमा पनि आइयो।
यो अब हजुरको यो गुरुजी, हजुरको यो नाम चाहिँ यो सरकारनाथ अघाेरी भनेर कसरी रहन गयो, कसरी राखियो?
यो चाहिँ गुरुले राखिदिनु भएको।
हजुर।
जब हाम्रो दीक्षा हुन्छ, दीक्षा दिने बेलामै नाम पनि दिइन्छ।
हजुर।
अनि त्यस पछाडि अनि त्यो नामबाट अनि चिनिन्छ, हामी अगाडि बढिन्छ।
अब वास्तवमा यहाँ हामी सबैभन्दा अगाडि पहिला चाहिँ यो वास्तवमा अघोर भनेको चाहिँ के हो यो, अनि अघोरीहरू चाहिँ भनेका के हुन् भनेर त्यो एउटा त्यो पाटोबाट जाउँ न अलिकति।
जस्तो अघोर भन्नुको अर्थ नै के हो भनेदेखि घोर नगर्नु, सरलता हुनु, स्वीकार्न सक्नु, यो ठुलो यो सानो त्यसलाई भेद नगर्नु, त्यो नै अघोर भनिन्छ।
जसरी हामी घोर अन्धकार भन्छौँ नि होइन, त्यो घोर अन्धकारलाई चिर्नु चाहिँ अघोर होइन?
हजुर हजुर हो, हजुर हो,
ए त्यो त्यही हो कुरा। ए अनि अब यो भने मतलब हाम्रो चाहिँ अब यो दर्शन अध्यात्मका त अरू थुप्रै परम्पराहरू छन् होइन, हाम्रा यो हिन्दू धर्म सनातन धर्ममा त हाम्रा छुट्टै अरू परम्पराहरू हुन्छ।
हजुर हो।
त्यो अरू परम्पराले चाहिँ यहाँलाई किन छोएन र यो चाहिँ यो अघोर परम्परामा चाहिँ कसरी आबद्ध हुन आइपुग्यो? एउटा चाहिँ मार्सल आर्टको खेलाडी अनिखेरि एउटा चाहिँ व्यवसाय गरिरहेको एउटा सांसारिक मान्छे कसरी यो भेषमा आइपुग्नु हो?
यो चाहिँ यस्तो छ, म पहिला धेरै वर्ष अगाडिदेखिबाट म यो लाइनमा चाहिँ म सेवक थिएँ। म पहिला चाहिँ चुनचुन बाबाको सेवा गर्थेँ।
ए चुनचुन बाबाको, उहाँ त श्रीलङ्कन नागरिक हुनुहुन्थ्यो होइन?
हजुर, हजुर हो, उहाँको मैले गरेँ 16-17 वर्षै सेवा गरेँ उहाँको पनि। अनि उहाँको समाधि पछाडि चाहिँ अनि त्यहाँबाट फेरि योगी डाक्टर त्यागीनाथ अघोरी बाबाको सेवा गर्ने मौका पाएँ मैले। अनि त्यो सेवा गर्दा गर्दै पछि त्यो के अरे हुँदाहुँदै आश्रमै चलाउनु पर्ने वास्तविक कुरा चाहिँ त्यहाँ आइपुग्यो वास्तवमा चाहिँ। अनि त्यो भएपछि अब अरूले जिम्मा दिँदाखेरि पनि त्यो आश्रमलाई सम्हाल्न सकेन। नसकेपछि अनि मैले चाहिँ व्यवसायहरू सबै खाती राखिदिएर अनि यो आश्रमलाई नै सब उ गर्नुपर्छ भनेर। फेरि अर्को कुरा के छ भनेदेखि जस्तो यो आश्रम सम्हाल्नुलाई मलाई खास सोख चाहिँ थिएन, तर नेपालमा त्यत्रो योगदान दिनुभएको छ योगी डाक्टर रामनाथ अघोरी बाबाले।
उहाँको त निकै श्रद्धाका साथ नाम लिइन्छ।
हजुर। अनि त्यो भएको हुनाले चाहिँ मलाई त्यो मैले नेपाली भएर मैले केही गर्न सकिनँ नेपालको लागि, देशको लागि भनेदेखि आफ्नो जन्मभूमिलाई केही दिनु सकेन भनेदेखि उहाँ विदेशी भएर पनि हाम्रो नेपाललाई त्यत्रो योगदान दिनुभएको छ। उहाँले त्रिभुवन युनिभर्सिटीदेखि लिएर घाट सेवादेखि लिएर उहाँले अब हस्पिटलको लागि अब जस्तो होमियोप्याथिकको पशुपति होमियोप्याथिक नामै त्यहीँ आश्रमदेखिबाटै सुरु भएको हो। अब भनेपछि त्यत्रो योगदान दिएको मान्छेले तपस्या गरेको ठाउँलाई मैले पुस्नु पाउनु, त्यहाँ म पाले बस्नु पाउनु भन्नुको मलाई धेरै गौरव लाग्छ कि मैले गर्नु नसके पनि उहाँले गरेको ठाउँलाई मैले सुरक्षित राख्नु पाउनु त्यो चाहिँ मलाई गौरव लाग्छ। अनि त्यो भएको भएर म त्यसमा झन् अझ बढी झुकाव भएँ।
अब जस्तै भनौँ न, अब हामीले खासमा जुन यहाँले रामनाथ अघोरी बाबाको कुरा गर्नुभयो, त्यागीनाथ अघोरी बाबाको कुरा गर्नुभयो, चुनचुन बाबाको कुरा गर्नुभयो, उहाँहरूले चाहिँ यो देशलाई चिनाउनलाई, यो देशलाई एउटा अगाडि बढाउनलाई, यो देशको को चाहिँ राम्रो भलो चिताउनलाई त्यत्रो उ गर्नुभयो। यो देशले चाहिँ उहाँलाई नचिनेको हो?
देशले नचिनेको भन्दा पनि यहाँको व्यक्तिले अथवा राज्यले चाहिँ नचिनेको, देशले त चिनेको
राज्यले नचिनेको भन्दा त देशैले नचिनेको भन्ने अर्थ लाग्ला नि।
त्यो त लाग्दैन, किनभने देशलाई त उहाँले दिनुभएको छ नि त योगदान।
बुझेँ मैले, होइन देशलाई त उहाँहरूले योगदान दिनुभयो, त्यसमा कुनै शङ्का रहेन।
हजुर
तर त्यही त देश भनेको आखिर राज्यको एउटा राज्य नै त हो।
हजुर।
अब राज्यले उहाँ देशलाई दिएको चाहिँ एउटा सम्मानको चाहिँ उहाँहरूले जुन किसिमको सम्मान दिनुभयो, त्यो सम्मानको बदलामा उहाँहरूलाई जुन किसिमको एउटा ऊ दिनुपर्ने थियो, एउटा सम्मान एउटा ऊ दिनुपर्ने थियो, त्यो चाहिँ देशले अथवा सरकारले उहाँहरूलाई नचिनेकै हो?
म चाहिँ नचिनेको भनौँ अथवा बिर्सेको।
बिर्सेको भनेकै नचिनेकै अर्थमा।
हजुर हजुर। किनभनेदेखि मान्छेले यस्तो छ, अब जस्तो अब उहाँहरूले चाहेको भइदिएको भए उहाँले जे पनि गर्न सक्नुहुन्थ्यो, तर नचाहेर पनि उहाँहरूको लागि त जीवित केही उ त गरिदिनु पर्ने हो राज्य तहले। तर अब त्यो नगर्दा चाहिँ त्यो चाहिँ विडम्बना नै लाग्छ मलाई पनि।
अहिले पनि राज्यका अरू यो प्रमुखहरूसँग अथवा राज्यका अरू विभिन्न आयोगका प्रमुखहरूसँग त हजुरको त कहिलेकाहीँ भेट होला, ऊ होला, यो सन्दर्भमा केही कुराकानी हुन्छ?
त्यस्तो खासै भेटै हुँदैन हाम्रो, किनभने उहाँहरू घाटमा आउनुहुन्न, हामी गयौँ अथवा उहाँहरूलाई भेट्नु खोज्यो भने उहाँहरू भेट्न चाहनुहुन्न, अनि त्यो भएपछि कम्युनिकेसनै मिलेन त्यहाँनिर।
त्यो चाहिँ किन रहेछ खासमा? उहाँहरूले यो अघोर परम्परा नबुझेर हो अथवा यस्तै यस्तै त हो नि, यहाँ सबै कुरो चलिरहेछ भन्ने जुन हाम्रो एउटा आम चलन छ नि, त्यो हो कि?
हजुर। अब यहाँ सबैभन्दा पहिला चाहिँ के भयो भनेदेखि यहाँ सबैजना नै साधु सन्त बने, परम्परा चाहिएन, खालि भेष भए पुग्यो। अनि सबै भेष लगाएर हिँडिदिएपछि अब कसलाई चाहिँ चिन्ने कसलाई चाहिँ नचिन्ने भन्ने कुरा पनि भयो। अनि अब फेरि हाम्रो नेपालमा यो परम्पराबाट आउने साधु सन्त पनि धेरै कम छ, त्यसमा पनि झन् अघोरी त अब लगभग अब बिरला नै छ, अब छैन भन्दा भन्दा पनि 0% छ।
बिरलै छन्।
अब त्यो भएको भएर पनि अब उहाँहरूले नचिनेको हुनसक्छ, छुटाएको हुनसक्छ।
अब यो चाहिँ खासमा हाम्रो समाजमा चाहिँ के छ भने अब यो कालो वस्त्र धारण गर्ने होइन, अनिखेरि अब यो विभिन्न किसिमका यो मुण्डमालाहरू लाउने, जस्तै तपाईँले पनि जुन यो धारण गरेको देखिन्छ होइन, अनि मसानमा बस्ने, अनिखेरि अब यो गाँजा भाङ धतुरो खाने, फेरि अर्को कुरो त यो अघोरीहरूलाई त अब के अरे मान्छेको मासु पनि खाने, अनिखेरि चाहिँ यो मान्छेको मलमूत्र पनि उ गर्ने भनेर त्यो खालको अब आरोप पनि लाग्ने गरेको छ।
हजुर हजुर।
अब यो साँचो हो होइन त त्यो हजुरले नै स्पष्ट पार्नु होला। त्यो खालको पनि एउटा यो भ्रम छ नि समाजमा, त्यो भ्रम हो कि यथार्थै हो त्यो?
होइन, त्यो भ्रम त होइन, तर त्यो यथार्थ चाहिँ हो। तर खानुपर्छ भन्ने कुरा चाहिँ होइन। तर किन त्यो त्यससम्म चाहिँ पुग्नुपर्छ भन्ने कुरा आयो, त्यो चाहिँ सरल हुनुपर्छ भन्ने खोजेको खास। जीवन सरल बाँच्नुपर्छ, सादाभन्दा सादा हुन सक्नुपर्छ। कुनै चिजलाई पनि यो राम्रो यो नराम्रो, यो मिठो नमिठो भनेर छुटाउनु हुँदैन भन्ने खालको लागि सादा जीवन बाँच्न सिकाउनुको लागि त्यो हदसम्म पुग्नुपर्छ भन्नु खोजेको हो। तर त्यो खानु नै पर्छ भन्ने चाहिँ त्यहाँ कहीँ पनि बाध्यता पनि छैन, कुनै उसमा वेदहरूमा पनि लेखिया छैन, त्यो चाहिँ छैन।
कुनै शास्त्रमा पनि उल्लेख छैन।
अब त्यो आयो समाजमा चाहिँ समाजको व्यक्तिहरूले भन्छन्, जसले पनि मलाई पनि सोध्ने गर्छ कतिले, तपाईँहरूले मान्छेको मासु खानुहुन्छ अरे हो भन्छ। अनि म भन्छु यहाँ घाटमा आउने जति सबैले खायो। अनि उनीहरू मसँग रिसाए पनि। अनि मैले भने होइन भाइ, रिसाउनु पर्दैन, ठोस पदार्थ खाएर पचाउनुलाई 72 घन्टा लाग्छ भनेदेखि तिमीले त बास्नाबाट लिइसक्यौ। जब तिमीले सास तान्यौ, त्यो तानिसकेपछि फोक्सोले त मुटुमा पठाउँछ, पम्प गरेर मुटुबाट रगतमा पठाउँछ, रगतले एक सेकेन्डमै दिमागमा पुऱ्याउँछ। दिमागमा पुऱ्याएपछि तिमीले थाहा पायो कि यो चिजको चाहिँ स्वाद यो हो भनेर, नभए तिमीले कसरी थाहा पायो भन्दाखेरि उनीहरू चाहिँ फेरि हाँस्यो कि पछि।
त्यसको केही न केही भाव त गइहाल्यो होइन?
हजुर हो, जति पनि पशुपतिमा जान्छ त्यो सबैले खाएको हो, त्यो चोक्टै खानुपर्छ भन्ने छैन, किनभने त्यो श्वासद्वाराबाट त्यसको बास्ना त खायो।
हजुर। अब यो सामान्यतया तपाईँ त यो जुन हाम्रो भस्मेश्वर घाटको 1 नम्बर चिताको अगाडि नै बस्नुहुन्छ होइन?
हजुर,
अब त्यहाँ त दैनिक जसो शवदाह हुने गर्छ होइन? अनि यो शवदाह हुँदै गर्दा हुन त अब त्यो दृश्य अहिले त तपाईँलाई चाहिँ अलिकति सामान्य पनि लाग्यो होला, सधैँ त्यही हुँदा हुँदा युज टु पनि भएको कारणले। तर अब त्यहाँ बसेर सधैँ त्यो शवदाह गरेको हेरिरहँदा चाहिँ मनमा एक प्रकारको कस्तो खालको भाव उत्पन्न हुन्छ?
त्यो चाहिँ म चाहिँ यस्तो सोच्ने गर्छु, जतिवटा पनि त्यो जल्दै गरेर आउँछ त्यसमा चाहिँ म जलिरहेको छु भन्ने सोच्छु म चाहिँ। त्यो जबसम्म त्यो भाव आउँदैन, मनमा त्यो आउँदैन, तबसम्म उसमा चाहिँ सिद्धिको त्यो ऊ चाहिँ आउनु थाल्दैन। किनभने उसको मन त सफा हुनु पऱ्यो नि त।
हजुर हजुर।
त्यो सफा गराउनुलाई के गर्ने भन्दाखेरि त्यो जलिराखेको ठाउँमा म जल्दैछु, जति त्यो हुँदै जान्छ अनि उसमा चाहिँ घमण्डहरू चाहिँ त्यो सबै त्यो जल्दै जान्छ, त्यो चाहिँ सिद्धिँदै जान्छ। अनि त्यो आनन्द लाग्छ, म आफैले आफैलाई नै म जलेको छु भन्ने म चाहिँ महसुस गर्छु त्यो चाहिँ।
ए त्यो भाव चाहिँ तपाईँलाई कसरी उत्पन्न भयो, अथवा यो अभ्यास गर्दै जाँदा उत्पन्न भयो, अथवा त्यो जुन दृश्यदेखि सधैँ जुन तपाईँको सामुन्य अगाडि आइपर्छ नि, त्यो दृश्य देख्दा देख्दै त्यो भाव उत्पन्न भयो कि त्यो भावमा चाहिँ कसरी पुग्नु भयो? नत्र सामान्यतया हामी आर्यघाटमा जाने उठ्ने यसो कहिलेकाहीँ शवदाहको उसमा गएको मान्छेहरूमा त त्यो भाव आउँदैन नि।
होइन, एक चाहिँ अब दैनिकी त्यो अभ्यासले पनि हो, अनि अब गुरु कृपा पनि हो। त्यो अभ्यास गर्दै गुरु कृपा हुँदै गइसकेपछि अब त्यस्तोहरू भावहरू चाहिँ आफै आउँछ। जस्तो बुद्धले पनि भन्नुभएको थियो उहाँको शिष्यहरूलाई, तिमीहरू घाटमा जाऊ भनेर, सधैँ जाँदै जाँदै गइसके गर्दा गर्दा त्यस पछाडि अनि जहिले पनि सोध्नुहुन्थ्यो नि उहाँले, त्यस्तै कुरा जस्तै हो। जबसम्म आफूमा त्यो चिन्तन आउँदैन, जबसम्म मनमा त्यो कुरा खेल्दैन, तबसम्म उसमा चाहिँ सिद्धिको सुरुवात हुँदैन। सिद्धिको सुरुवात हुनुको लागि नै पहिला आफू त खरानी हुनै पर्यो, अनि त्यस पछाडि आफू खरानी भएर अनि त्यस पछाडि आएपछि अनि सिद्धिको कुराहरूमा ऊ अगाडि बढ्न थाल्छ।
अब यो खास विशेष गरी यी अब साधनाको लागि त एकान्त ठाउँ चाहिन्छ, एकदम भावशून्य ठाउँ चाहिन्छ भनेर अब चाहिँ हाम्रा थुप्रै योगी साधकहरू ऋषि महर्षिहरू चाहिँ यो चाहिँ वनमा जङ्गलमा बसेर साधना गर्ने गर्छन्। तर यो अघोरीहरूको लागि चाहिँ यो मसान चाहिँ यो साधनाको लागि किन यो प्यारो भएको, किन यो स्थल चाहिँ किन प्यारो?
यसमा चाहिँ यस्तो छ, जस्तो अब अहिले चाहिँ हाम्रो मलामीहरू 24 घन्टा हिँड्ने पनि भए, 24 घन्टा त्यहाँ जलाउने भए। पहिला त एकदम छिटपुटमा ल्याउने, अनि त्यस पछाडि साँझ परेपछि शमशानमा आउँदैन थियो। शमशान सबभन्दा पहिला चाहिँ के हुन्छ भने जिरो हुन्छ त्यहाँ। जस्तो मान्छेको रिस, राग, मोह, लोभ, इत्यादि सबै त्यागेर त्यहाँ खरानी बन्न आइपुगेको हुन्छ। त्यहाँ खरानी बन्छ भनेपछि त्यहाँनिर त केही पनि छैन, न रिस छ, न राग छ, न लोभ छ, न मोह छ, त्यहाँ त केही पनि छैन। उसको त खालि मात्र शरीर मात्र आएको छ त्यहाँ।
भने त्यो सबमा चाहिँ त्यो चिज केही पनि हुँदैन भन्ने भाव होइन नत्र त त्यो सब दाह गर्न आउने जो मलामीहरू हुन्छन् उनीहरूमा पनि त्यो भाव त रहिरहन्छ नि।
हो।
हामी सामान्यतया भन्ने गर्छौँ नि, के अरे मसान वैराग्य भनेर। मसानमा चाहिँ शवदाह गर्दै गर्दा चाहिँ त्यो भाव आउँछ, तर त्यहाँबाट अलिकति फर्केर चाहिँ हामी अलिकति माथि बाटोसम्म आइपुग्ने बित्तिकै त्यो सब भावहरू हराउँछ नि।
हजुर।
अनि त्यसलाई हामी प्रायः मसान वैराग्य भन्ने खालको शब्द पनि दिने गर्छौँ। भनेपछि त्यो सबमा चाहिँ त्यो जुन रिस, राग, मोह, यो लोभ, ईर्ष्या त्यो चाहिँ केही पनि नहुने हुनाले यो स्थल चाहिँ पवित्र हो। यो चाहिँ सबै जुन हामी मनुष्यको जुन किसिमको हाम्रो लोभ, लालच, ईर्ष्या, अहङ्कार यी सबै चिजहरू छन्, त्यो चाहिँ त्यहाँ आएपछि भस्मीभूत हुन्छ भन्ने कारणले
हजुर विसर्जन गरियो भनौँ अथवा त्यसलाई खरानी बनाइयो।
हजुर।
अनि त्यो भएकोबाट त्यो चाहिँ जिरो ठाउँ हुन्छ। अनि त्यो जिरो ठाउँबाट सुरु गर्नुको लागि एकदम सजिलो पनि हुन्छ। र अनि अर्को कुरा आयो तपाईँको साधना गर्नुको लागि अघोरीहरू किन घाटमै बस्छन् भनेदेखि त्यहाँ सुनसान पनि हुन्छ एक। अनि अर्को कुरा जहाँनिर सब दाह संस्कार गरिन्छ त्यहाँनिर भूत मसान मात्रै पनि बस्दैन, देवी देवता पनि बस्छन्। जस्तो शमशानमा शमशान काली बस्छ भनेपछि हामी शमशान कालीलाई त एकदम मान्छौँ, हामी इष्ट देवता मान्छौँ, त्यो भएको भएर घाटमै बस्छौँ हामी।
अब फेरि हजुरले भने जस्तो कालीको कुरा आइसकेपछि त कालीको ऊ त यता शिवसँग जोडिन्छ होइन। शिवसँग जोडिएपछि शिव मात्रैको उपस्थिति रहने भएन, उहाँको सब भूत प्रेत पिशाचको सबै गणको पनि उपस्थिति हुनुभयो, किनभने त्यो गण बिना त शिव प्राप्ति पनि हुँदैन, किनभने त्यो गणको वास्तविक सुरक्षामा नै हामी शिवतत्व लुकेको हुन्छ, शिवतत्व प्राप्त हुन्छ। त्यो गण भेद नगरिकन शिवतत्व प्राप्त हुँदैन पनि भन्ने चलन छ।
हो, एकदम हजुर।
होइन। त्यस कारणले पनि चाहिँ यो मसान चाहिँ प्रिय।
हजुर हो। हामी त्यहाँ चाहिँ हामी किन त्यसरी बस्छौँ भन्दाखेरि एक चाहिँ सुनसान हुन्छ, प्रायः मान्छे आउँदैन मसानमा, डराउँछ, ए राति जानु हुँदैन, भूत प्रेत आउँछ त्यहाँ, मसान आउँछ भन्छ। अनि त्यो भएको हामीलाई साधना गर्नुको लागि हामी फेरि अर्को कुरो चाहिँ हामी जस्तो हाम्रो अरूहरूमा चाहिँ ब्रह्म मुहुर्त चाहिन्छ भन्छ, हामी चाहिँ ब्रह्म मुहुर्तलाई मान्दैनौँ, हामी चाहिँ मध्यरातलाई मान्छौँ। अनि त्यो भएको हुनाले पनि हामी त्यो मसानमा बस्ने कारण चाहिँ त्यता पनि छ। फेरि
हजुरहरू चाहिँ किन यो मध्यरातलाई चाहिँ अलिकति पवित्र मान्नुहुन्छ अथवा एउटा जागरणको लागि उपयुक्त समय मान्नुहुन्छ?
त्यो बेलामा चाहिँ देवी देवताहरूको हिँड्ने समय हुन्छ, जस्तो भूत प्रेत पनि हिँड्ने त्यही बेलामै हो, 11देखि 2 बजीको बिचमा। अनि त्यो भएको हामी त्यो बिचमै चाहिँ हामी साधना गर्छौँ। त्यो बिचमा चाहिँ हामीलाई त्यो छिटो प्राप्ति हुन्छ त्यो शक्तिहरू देवी देवताहरूको, त्यो भएको भएर हामी चाहिँ राति नै गर्छौँ।
त्यो अब एकपटक यो चाहिँ पशुपतिमा चाहिँ यो कुनै कोही अघोरीले चाहिँ यो शमशानबाट चाहिँ शवदाह गर्दा गर्दैमा मासु के अरे शवको मासु लगे, चोरेर लगे, अनि पछि फेरि पक्राउ परे भन्ने खालको एउटा समाचार पनि आएको थियो।
हजुर, त्यतिखेर मैले यहू टेलिभिजनमा इन्टरभ्यू पनि दिनु गएको थिएँ यसैको विषयमा। तर त्यो अघोरीलाई चाहिँ नाम मात्रै अघोरीको भयो, तर त्यो अरू कुनैले त्यो जादुहरू गर्नुको लागि पनि लान्छन् त्यो खरानीहरू चाहिँ, हड्डीहरू। अब त्यो दिने मान्छेको पनि गल्ती, अनि जुन त्यो के अरे हेरेर बस्ने मान्छेको पनि गल्ती हो त्यो चाहिँ। त्यो किनभने अघोरीलाई र धर्मलाई अलिकति तिनीहरूले त्यो अलिकति बदनाम गराउन खोजे जस्तो भयो नि त्यो त। किनभनेदेखि अघोरीलाई त आवश्यकै छैन नि, म त त्यहाँ 24 घन्टा बस्छु भनेदेखि मलाई त त्यो दिउँसो त्यो मलामीले देख्ने गरेर होइन त्यो दाह संस्कार गर्ने त्यो सब जलाइराख्ने मान्छेलाई मागेर लानु पर्दैन नि मलाई त। मैले चाहेँ भने म राति जतिखेर पनि खोज्न सक्छु त्यहाँ, तर हामीलाई त्यो आवश्यक पर्दैन त्यो, किनभने त्यो त नराम्रो काम गर्नेहरूलाई जादु भन्छ, कालो। अब त्यो अहिले चाहिँ इन्डियनहरूले खुब टोड्का भन्छ, खुब टोड्का चलेको छ, त्यो कालो जादु गर्ने भन्छन्। हो, तिनीहरूको लागि यो अब मान्छेलाई बिगार्नुको लागि त्यो हड्डी लगेर यताउति गर्ने हो। तर त्यो त्यतिखेर पनि मासु लगेको चाहिँ होइन, अब उसले चाहिँ त्यो खरानी दिएछ त्यो जुन त्यो जलाउने मान्छेले, तर त्यो
दिँदा त्यो हाम्रो काठमा जुन दाह संस्कार गर्ने मान्छेले।
हजुर हजुर, अब त्यो त्यो दिँदाखेरि त्यो मलामीले के हेरेर बस्यो भन्ने मलाई चाहिँ त्यो लाग्छ कि, किनभने यो मिलो महत्त्व चाहिँ छ सबैको जस्तो चाहिँ मलाई लाग्छ। किनभनेदेखि अब मैले तपाईँलाई दिइरहेको छु भनेदेखि उहाँले हेरिरहेछ भनेदेखि उहाँले किन हेरिरहेछ त, दिँदा दिँदै किन समात्दैन, हो होइन?
किन त्यसमा प्रतिकार भएन
उसले भिडियो खिचेर अनि पछि किन उसले उ गर्न थाल्यो भनेपछि त्यो त केही न केही त्यहाँ त छ,
केही न केही त्यहाँ रहस्य लुकाएको छ,
रहस्य त लुक्या छ। नभए त उसले त्यो के अरे भिडियो खिचेर बस्ने, त्यो लाने मान्छेलाई केही पनि नभन्ने, दिने मान्छेलाई पनि केही पनि नभन्ने,
पछि पछि मात्रै मिडियामा ल्याउने
ल्याउने भनेपछि त्यहाँ त केही न केही त छ। अब यो या त यो पशुपतिनाथलाई बदनाम गर्नु खोजिएको छ, या त त्यहाँ काम गर्ने मान्छेलाई बदनाम गर्नु खोजेको, या अघोरीको धर्ममा चाहिँ लालछना लगाएर अघोरीलाई बदनाम गर्नु खोजेको। त्यो अब यो चाहिँ सरकारको काम हो छानबिन गर्ने चाहिँ, हजुर,
त्यो चाहिँ अनुसन्धानबाटै पुष्टि होला। होइन? यो खासमा यो अब अघोरमा आउँदाखेरि यो अघोरीहरूको लागि चाहिँ यो कालो कपडा चाहिँ किन प्रिय हो?
सबभन्दा पहिला त अब पहिला जुन सत्ययुग थियो त्यो बेलामा त कलर दुईवटा भन्दा त कलरै थिएन, एउटा कालो थियो एउटा सेतो थियो। अब भनेपछि त अब त्यसमाथि पनि सेतो लाए पनि घाटमा बस्नेलाई त त्यो त कालो कालो हुन्छ त्यो, त्यो कोइला खरानी सरानी अब त्यो त अब ऊ त्यहीँ बस्ने, त्यहीँ अब त्यही आगो ताप्छ, अनि त्यो भएपछि त्यसै पनि कालो हुन्छ।
मैलेरै पनि
अनि अर्को कुरा आयो, कालोबाट नै उज्यालो आउने हो क्या,
अन्धकारपछि नै
उज्यालो आउँछ। मान्छे चाहिँ हाम्रो समाजमा बस्ने व्यक्तिहरू चाहिँ अँध्यारोसँग डराएर भाग्छन्, तर हामी चाहिँ अँध्यारोमा उज्यालो खोज्छौँ। जब अँध्यारोमा उज्यालो भेटायो भने कति उज्यालो आउँछ। सानो एउटा मैनबत्ती अथवा टुकी मात्रै बाल्यो भने पनि
सानो एउटा झिल्को मात्रै पनि काफी छ,
एकदम कहाँ परदेखिबाट पनि देख्छ नि। तर अहिले दिउँसो हामीले जत्रै लाइट बाले पनि बत्ती बाले पनि देख्दैनौँ। भनेपछि त हामी चाहिँ समाजमा बस्ने व्यक्ति चाहिँ उज्यालो खोजेर कुदिरहेछन्, हामी चाहिँ अँध्यारोमा उज्यालो खोजेर कुदिरहेछौँ कि, त्यो भएर फरक छ समाजमा बस्ने र हामी अघोरीहरू घाटमा बस्ने।
अब यो अँध्यारोबाट उज्यालो खोज्ने क्रममा अथवा त्यो प्रयत्नमा यहाँले चाहिँ त्यस्तो खालको उज्यालोको अनुभूति अथवा आत्मबोध अथवा ब्रह्मबोध अथवा जुन प्रकारको उज्यालोको तपाईँ कुरा गरिराख्नु भएको छ त्यसको अनुभूति अथवा त्यसको झल्को केही भेट्नुभएको छ?
त्यस्तो यति छिटो हुनु सक्दैन त्यो।
ए,
त्यो धेरै गाह्रो पनि छ त्यसमा। त्यो सबैले भेट्छ भन्ने पनि छैन, जसले भेट्छ त्यो एकदम कम मान्छेले मात्रै भेट्छ, कम साधुले भनौँ, त्यो भेट्न पनि धेरै गाह्रो पनि छ।
यहाँको गुरुहरूले पनि त्यो प्रसङ्गमा केही बोध भएको, आत्मबोध भएको अथवा त्यो भएको केही यसो केही कुराकानी अब शिष्यहरूसँग त कुरा हुन्छ नि, किनभने यो समाजमा ल्याउने अथवा मिडियामा ल्याउने कुरो नभए पनि आफ्नो शिष्यहरूसँग त अनुभव बाँड्ने, अनुभव साट्ने क्रममा किन नत्र फेरि किन लाग्ने त यो मार्गमा भन्ने पनि त हुन्छ नि, होइन? कि अब मैले यो प्रश्न पनि तपाईँलाई राख्छु, राख्नु त, तर त्यस कारणले पनि यो हजुरको गुरुहरूसँगको चाहिँ यो सत्सङ्गको क्रममा चाहिँ यो केही कुराहरू त्यस्तो आएको थियो।
त्यस्तो चाहिँ यस्तो के अरे त्यही खोजीको निरन्तरता लाग्नुपर्छ। आज भएन भन्दैमा छोडिहाल्नु हुँदैन, त्यो निरन्तरता दियो भने त्यो पक्कै पनि भेट्छ भन्ने चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो।
भने अब ठिक छ, एकछिनको लागि मानौँ अब गुरुहरूले भेट्ने आशामा अथवा भेट्ने प्रयासमा लागिरहनु भयो, उहाँहरूको एउटा जिन्दगी गयो। अब त्यसमा उहाँहरूले प्राप्त नगरेको भए अथवा गर्नुभयो गर्नु भएन त्यो त यहाँहरूसँग सेयर भयो कि भएन मलाई थाहा भएन, होइन? त्यो नगर्नु भएको भए त्यसको त अर्थ नरहे जस्तो लाग्दैन तपाईँलाई?
त्यसको भन्नुको तात्पर्य नै के हो भनेदेखि उहाँहरू पुनर्जन्म नहुनुको लागि हो भन्नुको अर्थ चाहिँ त्यता लाग्छ।
ए,
अब त्यो अँध्यारोबाट उज्यालो खोज्नु भनेको चाहिँ त्यो हो। उहाँहरू चाहिँ ब्रह्मलीन भएर बस्ने, उहाँहरूलाई के अरे अब पुनर्जन्म नहुने भन्नुको लागि नै उहाँहरू जीवन नै अर्पेर हिँड्नु भएको हो, त्यसको लागि गर्ने हो त्यो चाहिँ खास वास्तवमा भन्ने भन्यो भने चाहिँ कुरा चाहिँ त्यो हो।
यो अघोर परम्पराको खास मूल उद्देश्य चाहिँ के हो? यो मोक्ष हो कि शक्ति हो कि आत्मज्ञान हो कि के हो यसको? त्यस्तो के अनुभव गर्नुभएको छ तपाईँले?
एक चाहिँ शक्ति पनि हो, अर्को मोक्ष पनि हो। किनभने जबसम्म शक्ति हुँदैन तबसम्म मोक्ष हुँदैन। मोक्ष हुनुको लागि शक्ति त चाहियो।
अब एउटा कुरा यो जस्तै भन्नाले अब शक्ति भन्नाले फेरि हामीले चाहिँ सामान्यतया मान्छेहरूले हामी समाजका मान्छेहरूले के बुझेका छौँ भने बलियो बाङ्गो बलिष्ठ एकदम ऊ भयो भने चाहिँ शक्ति भएको भन्ने देखिन्छ। र सामान्यतया फेरि अघोर सम्प्रदाय अँगाल्ने मान्छेहरूको बाहिरी शारीरिक बनावट पनि त्यस्तै त्यस्तै देखिन्छ। यो अलिकति अघि हजुरले भन्नुभयो म चाहिँ कराते खेल्छु यताउता भन्नुभयो, हजुरको त्यो शारीरिक उसले पनि देखाउँछ र अरू अघोर परम्परा अँगाल्ने हाम्रो जो गुरुहरू हामीले देख्छौँ उसमा उहाँहरू पनि त्यस्तै किसिमको हुनुहुन्छ। यो चाहिँ संयोग पर्न मात्रै गएको हो कि के हो यो चाहिँ?
यसमा चाहिँ हामी योगा पनि गर्छौँ, योगा अभ्यास पनि गर्छौँ। किनभने त्यो शरीर बलियो भएन भने उसले कुनै पनि कामहरू गर्न सकिन्न। जस्तो हामी त घन्टौँसम्म पनि जबमा बस्छौँ, घन्टौँसम्म जबमा बस्नुको लागि त शरीर पनि हिष्टपुष्ट त हुनु पऱ्यो।
एकदम एकदम।
अनि त्यो हिष्टपुष्ट राख्नु लागि के गर्ने भन्दाखेरि योगा अभ्यास पनि गर्छौँ हामी। अनि हामी चाहिँ नियमित योगा अभ्यास पनि गर्छौँ। अनि त्यस सँगसँगै फेरि नियमित जप गर्ने, माला जप्ने त्योहरू पनि गर्छौँ। अनि त्यो गर्नुको लागि त अब शरीर त अलिकति बनाउनै पर्छ, मजबुत बनाएर राख्नै पर्छ। अनि त्यसको लागि पनि हुन्छ त्यो चाहिँ।
यहाँको यो 24 घन्टाको दैनिकी चाहिँ कसरी बित्छ?
त्यसमा के अरे बिहानको समय अलिकति म पूजापाठमा त्यहाँ आरती गर्ने यताउति, अनि साँझमा पनि आरती गर्छु, अनि त्यो राख्छु। अनि बिचमा हजुर त्यो बिचमा चाहिँ अब चिया खानेदेखि लिएर खाना खाने, अनि त्यस पछाडि अनि 3 घन्टा चाहिँ म फेरि रेस्टमा बस्छु दिउँसो।
त्यो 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 तपाईँको नियमित आरती भयो।
अनि त्यस पछाडि फेरि उठ्छु। अनि आउँछन् भक्तजनहरू, उहाँहरूले अब विभिन्न समस्याहरू परेर आइरहेको हुन्छ। अनि त्यो समस्याको समाधानहरू गराइदिने, बताइदिने, यो गर्नुहोस् त्यो गर्नुहोस्, यो गऱ्यो भने यो समस्याबाट हल हुन्छ भनेर त्यो समस्याको समाधानहरू पनि बताइदिन्छु। र कसैको आफैले गरेर गर्नुपर्ने छ भने म आफै गरिदिन्छु, उनीहरू आफैले गरेर हुनेछ भने म उनीहरू आफैलाई नै पनि आफैले गर्नु भनेर पनि भनिदिन्छु म।
उहाँहरू चाहिँ विशेष गरी कस्तो समस्या लिएर आउनुहुन्छ?
सबैभन्दा बढी चाहिँ अहिले खालि त्यो मान्छेले बिगारिदियो, अब त्यही मसानले दुःख दिएछ, अथवा हामीलाई चाहिँ मसान लगाइदिएछ, भिर लगाइदिएछ, त्यो भएको भएर अब हामी चाहिँ यति वर्षदेखिबाट पीडित छौँ। कोही अब 20औँ वर्ष भइसक्यो पीडितहरू पनि आउनु भएको छ, कोही 2-4 वर्ष भइसक्यो भन्छन्, कोही 8-10 वर्ष भयो कहीँ गएर पनि निको भएन। बाबा म त तपाईँको इन्टरभ्यू हेरेर पनि आएको, अथवा टिकटक हेरेर आउनेहरू पनि छन् अहिले।
यो वास्तवमा साँच्चै हुन्छ यस्तो? यो जुन वीर मसान यो ऊहरू अरूले लगाइदिने अथवा लाग्ने भन्ने के साँच्चै हुन्छ?
होइन, यो हुन्छ। जस्तो अब अहिले चाहिँ यो बढी अहिले चाहिँ यो के भइरहेछ भनेदेखि तपाईँको रिस मान्छेमा, खालि जलन के, तपाईँले प्रगति गर्नुभयो मैले हेर्नु सकिनँ, सहनु सकिनँ, अब के गर्ने त भन्दाखेरि फल्नाका गएर चाहिँ यो खोज्ने चाहिँ मान्छे खोज्नु पऱ्यो, अब यो बिगार्ने मान्छे चाहिँ को छ? जस्तो अघि त्यो हड्डीको जस्तो मासु र खरानीको भन्ने कुरा होइन, हो त्यस्तैमा चाहिँ त्यो युज गरिदिन्छ उनीहरूले। अनि अब उसले के मन्त्र लगाएर युज गरिदिएको हुन्छ, त्यसलाई चलाइदिएको हुन्छ। अब त्यो मन्त्र अब त्यो अरूले त्यो चलाउनु त्यो फर्काउनु सक्दैन, अनि त्यो भौतारिँदै भौतारिँदै लास्टसम्म म कहाँ आइपुग्छ?
अनि यो समस्याबाट ती मान्छेहरू साँच्चै मुक्त हुन्छन् कि त्यो एउटा मनको भ्रममा मात्रै हो कि के हो त्यो? अब सामान्यतया किनभने यसलाई प्रमाणित गर्न सक्ने कुरा भएन होइन, यो देखिने कुरा भएन।
म हजुर भएन,
यसलाई अब चाहिँ कहीँ गएर लगेर प्रमाणित अनुसन्धान प्रयोगशालामा लगेर अनुसन्धान गर्ने कुरो पनि भएन।
भएन, छैन।
त्यसकारण यो अब कतिपय चाहिँ यो अब धर्म अध्यात्ममा यो दर्शनमा विश्वास नगर्नेहरूले चाहिँ यसलाई अलिकति ढोङ हो अथवा भ्रम हो, यो मनको वहम मात्रै हो, यो मान्छेको ऊ मात्रै हो भन्छन् नि, त्यसलाई के भन्नुहुन्छ?
अनि त्यो चाहिँ स्वयं व्यक्ति जो व्यक्ति छ त्यसलाई नपरुन्जेलसम्म उसले चाहिँ त्यो नै भन्ने गर्छ। जब उसलाई पनि पर्छ त्यो, जब त्यो उसलाई परिसकेपछि ऊ पनि आत्तिएर अनि ऊ पनि खोज्छ।
हजुर, ऊ पनि खोज्दै आउँछ। ए हजुर।
ऊ चाहिँ पहिला डक्टरकै जान्छ। म भन्ने पनि गर्छु, तिमीहरू 21औँ शताब्दीमा आएर खालि यो झारफुकको पनि तर पछाडि नलाग, समस्या के हो तिमीहरूको भन्छ। अब यस्तो यस्तो समस्या छ भनिसकेपछि अनि त्यहाँबाट चाहिँ अनि मैले चाहिँ अनि त्यो समस्याको समाधान चाहिँ सबभन्दा पहिला चाहिँ हस्पिटल जाऊ तिमीहरू, हस्पिटल जाऊ, हस्पिटल गइसकेपछि अनि त्यहाँबाट चाहिँ तिमीहरूको त्यो समस्याको समाधान हुन्छ भनेर चाहिँ म चाहिँ भन्ने गर्दै आउँछु।
ए हजुर। यो अघोर साधनामा चाहिँ गुरुको चाहिँ कति भूमिका कति महत्त्वपूर्ण छ? के गुरु बिना यो अघोर साधना सम्भव छ कि छैन?
छैन, कुनै पनि चिजमा चाहिँ गुरु बिनाको सम्भव चाहिँ छैन। जस्तो अब स्कुलदेखिबाटै कुरा गरौँ, घरदेखिबाटै भनौँ, घरबाट सबभन्दा सुरु त घरबाट आमा बुवाबाटै गुरु सुरु हुन्छ। आमा भन्न लाउने, बुवा भन्न लाउने, हिँड भनेर आऊ बाउ ताचे ताचे गर भनेर सिकाउने, अलि पर बसेर औँला दिएर हिँड्न लगाउने, सबभन्दा पहिलो गुरु घरबाट सुरु हुन्छ। त्यस पछाडि स्कुलमा पुगिन्छ, त्यस पछाडि अरू ज्ञानहरूको लागि हिँडिन्छ। त्यो गुरु बिनाको त कुनै पनि चिजको सम्भवै छैन। गुरु त्यति धेरै ठुलो महत्त्व छ। भगवान्भन्दा अगाडि गुरु हुन्छ, किनभने भगवान्लाई चिनाउने नै गुरु हो नि त। त्यो भएको हुनाले गुरुलाई नै अग्रभागमा राखिन्छ।
अरू हाम्रो यो जस्तै सन्यास परम्परादेखि अरू परम्पराहरूमा चाहिँ खासमा अब गुरुको महत्त्वपूर्ण स्थान छ त भन्ने सुनिन्छ। गुरु हुँदा चाहिँ अब त्यो एउटा आत्मबोधको आत्मचिन्तनको बाटो सहज हुन्छ भनिन्छ। तर गुरु बिनै पनि त्यो साधनामा लागेर चाहिँ उपल्लो तहमा आत्मसाक्षात्कार भएका पनि थुप्रै उदाहरण छन्। यस्तो यो तपाईँहरूको यो अघोर परम्परामा चाहिँ त्यो हुन्छ कि हुँदैन?
हामीहरूकोमा त्यो हुँदैन। तर त्यो गुरु बिनाको त्यो जे जति भयो भने पनि अब उसले त्यो गुरुलाई स्थान नदिकन गुरुलाई चाहिँ ओझेलमा राख्नु खोजेको पनि हुनसक्छ। किनभने तपाईँको हरेक कुरामा गुरु बिनाको त कुनै पनि चिज सम्भवै छैन। त्यसमा पनि हामी सन्यासीहरूमा चाहिँ सबभन्दा भगवान्लाई भन्दा पनि बढी चाहिँ गुरुलाई नै मान्छौँ। सबभन्दा पहिला गुरुलाई आदर गरेर गुरु पछाडि अनि भगवान्लाई मान्छौँ, हामी चाहिँ पुज्छौँ।
अब यो जस्तै हाम्रो चाहिँ यो गुरु परम्पराकै कुरा गर्दाखेरि अघि मलाई एउटा कुरो यो चाहिँ यो हाम्रो समाजले चाहिँ अघोरीहरूलाई चाहिँ यो डर तन्त्र मन्त्रसँग चाहिँ खासमा जोडेर एकदम हेर्ने खालको परम्परा छ क्या, एकदम डरसँग, एकदम चाहिँ यो तन्त्र मन्त्र यिनीहरूले त के किन जाने हुन्छ, यिनीहरूले त यिनीहरूको त अगाडि नै पर्नु, यिनीहरूले त फुकेर अक्षता हानेर पनि मान्छेलाई उ गर्छन् भन्ने एउटा ठुलो यो भ्रम हो कि यथार्थ हो? त्यसको त अलिकति हजुरले नै विवेचना गरेर त्यसलाई चिर्ने काम पनि गर्नु पर्ला जस्तो लाग्छ मलाई।
जस्तो अब त्यो होइन, त्यो अब जस्तो हाम्रो छिमेकीबाट आउनेहरू उहाँहरूले नगर्ने पनि होइन, गरे पनि छन्। किनभने प्रत्येकको घर घरमा गएर शङ्ख बजाउने, के के गरिदिने, अनि त्यहाँबाट सम्मोहन गर्ने भन्छ त्यहाँबाट। अब त्यो लट्ठ्याएर चाहिँ यदि छोरी मान्छेहरू मात्रै रहेछ भने लट्ठ्याएर के अरे सरसामान गरगहनाहरू चाहिँ लिएर हिँडेको पनि छ, नहिँडे चाहिँ होइन।
लुटपाट गर्ने।
हजुर, त्यो पनि छ। त्यो एक टोली त्यो चाहिँ त्यो पक्का अघोरी होइन, तिनीहरू चाहिँ त्यो गुरु परम्पराबाट हिँड्ने र अघोरी भएर हिँड्ने पनि होइन। अब के अरे त्यो आयो कालो लुगा जादु टोनामुनाको मात्र कुरो त्यस्तो हो भनेदेखि त रामनाथ बाबाले पनि त्यो मात्र गरेर बस्नु पर्थ्यो। योगी डाक्टर रामनाथ अघोरी बाबाले त नेपालमा कलेज नहुँदाखेरि कलेजको स्थापना गर्नुपर्छ भनेर उहाँ त अनसनै बस्नुभयो 25 दिन। उहाँले फेरि पछि पूर्व पश्चिम राजमार्गको लागि उहाँले त्यत्रो पहल गरिदिनु भयो। अब जस्तो दिनदुखीहरूलाई औषधि उपचार गर्ने ठाउँ नभएको हुनाले उहाँले त्यही आश्रमबाट नै उहाँले त्यो दिनदुखीहरूलाई चाहिँ गरिब गुरुहरूलाई चाहिँ त्यहीँबाट औषधि उपचार पनि गरिदिनुहुन्थ्यो उहाँले। भनेपछि त अघोरी मान्छेको मासु खाने र मान्छेलाई बिगार्ने, समाजमा नराम्रो फैलाउने मात्रै त होइन रहेछ नि त। तर त्यो नराम्रो फैलाउने एक प्रकारको छ भनेदेखि राम्रो समाजलाई राम्रो दिनुपर्छ, राम्रो गर्नुपर्छ भन्ने पनि त रहेछ नि। भनेपछि राम्रोलाई राम्रै हो भन्नु सक्नु चाहिँ पऱ्यो कि हाम्रो नेपाली समाजमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूले पनि होइन, उहाँहरूले पनि सम्पूर्ण भक्तजनहरूले पनि के गर्नु पऱ्यो भने सच्चा को हो त? कालो लाउँदैमा बजारमा कालो लगाएर लाउने त किन्नु त पाउँछ अहिले, कालो लुगा लगाएर हिँड्यो भन्दैमा सबै अघोरी त हुँदैन नि त। त्यो गुरु परम्पराबाट आएको, जो गुरु परम्पराबाट आउँछ त्यो जुन गुरुको उसको परम्पराको सबै नामहरू थाहा हुन्छ, उसले अखडै चलाइरहेको हुन्छ अथवा आश्रममा बसिरहेको हुन्छ भनेदेखि ऊ सच्चा छ कि छैन भन्ने कुरो त हाम्रो समाजमा बस्ने व्यक्तिहरूले पनि छुटाउनु सक्नु पऱ्यो कि।
अब जस्तै एउटा कुरा नि, यो अघोरीहरूले प्रायः अब चाहिँ यो चाहिँ मान्छेको खप्पर नै बोकेर हिँड्छन् होइन।
हजुर
अब मैले त कतिजना अघोरीहरूले यो खप्परमै राखेर खाना खाने, चिया खाने, पानी खाने गरेको स्वयं देखेको पनि छु।
हजुर
अनि यो मुन्डमालाहरू पनि यस्तै अब यो चाहिँ उयोहरू लगाउने गरेको देखेको छु। अनि अरू जस्तै वस्त्रहरू पनि हजुरले जुन यो खै त्यो सेतो सेतो दारा जस्तो लाग्छ के को हो, यस्तो यस्तो वस्त्र धारण गर्दा चाहिँ यसले एउटा रूप हेर्दै अलि भयानक भयानक जस्तो, अथवा होइन अघोरी भन्ने बित्तिकै अलिकति खतरा हो भन्ने खालको त्यो सङ्केत अब तपाईँले दिन चाहनु भएको हो कि होइन थाहा छैन होइन, अब त्यसले त्यो सङ्केत चाहिँ सामान्य मान्छेहरूलाई दिन्छ कि, त्यो कारणले पनि मान्छेहरू अलिकति अघोर अथवा अघोरी भन्ने बित्तिकै उनीलाई अलिकति डराउने हो कि जस्तो पनि लाग्छ मलाई।
हजुर होइन, यो अब यस्तो जस्तो हाम्रो समाजमा बस्ने व्यक्तिहरूले सुनको सिक्री लाउँछन् होइन, अब नसक्नेले चाँदीको सिक्री लाउँछन्। त्यो भनेको जस्तै हाम्रो चाहिँ यो आभूषण हो, यो चाहिँ गहना नै हो अघोरीहरूको। जस्तो मुन्डोमाला लाउने, अब यो विभिन्न थरीको चिजहरू लाउने, त्यो चाहिँ के भन्दा त्यो अघोरीको गहना नै हो। त्यो चाहिँ त्यो पहिचान हो। उसलाई चिन्नुको लागि के गर्ने त भन्दाखेरि कालो लुगामाथि चाहिँ यस्तो यस्तो लाउने चाहिँ त्यो चाहिँ अघोरी हुन्छ है, यो चाहिँ अघोरी हो भनेर एउटा छुट्टै छुट्टै चिनोस् भन्नुको लागि पनि यो चाहिँ भेषहरू चाहिँ धारण गर्छ खास।
अब यो सामान्यतया अघोरीहरू चाहिँ अब यो सन्यास परम्परामा हुन्छन् कि हुँदैनन्, उनीहरू चाहिँ गृहस्थ हुन्छन् कि हुँदैनन्, के हो प्राय के हो?
होइन, अब यो दुइटै किसिमबाट चल्न सकिन्छ। अब हाम्रो हिन्दू परम्परा अथवा हाम्रो त्यो धर्मको हिसाबबाटै हेर्ने हो भनेदेखि शिवबाटैदेखिबाट सुरु हेर्ने हो भनेदेखि पनि शिवजीले पनि बिहा गर्नुभएको छ होइन, ब्रह्माले पनि गर्नुभएको छ, विष्णुले पनि गर्नुभएको छ, रामले पनि गरेका छन्, भनेपछि कृष्णले पनि गरेका छन्।
हजुर एकदम।
भनेपछि त बिहा नगर्ने त भगवान् पनि त रहन्छ। अनि यो सृष्टि चलाउनुको लागि त बिहा त गर्नुपर्ने रहेछ। भनेपछि त्यो गरेर पनि धर्मलाई यो त कर्म गर्ने हो, कर्म गर्नुलाई त्यो बिहाबारी गर्दैमा चाहिँ कर्म गर्नु मिल्दैन भन्ने कुरा चाहिँ छैन। तर सन्यासी भएर बस्यो भने अझ राम्रो। तर त्यो के अरे सन्यासै हुनुपर्छ, गृहस्थीमा बसेर घर परिवार जोडेर घर परिवारसँग बसेर यो कर्म गर्नु हुँदैन भन्ने चाहिँ छैन काहीँ पनि। किनभने कर्म गर्नुको लागि काहीँ रोकटोक छैन।
हजुर सन्यास नै हुनुहुन्छ कि अथवा गृहस्थ हुनुहुन्छ?
म गृहस्थी नै हो।
ए, बच्चा बच्ची पनि छन्?
छन्,
ए, कतिजना छन्?
मेरो एउटा छ।
एउटा छोरा?
हजुर,
ए, के गर्दै हुनुहुन्छ उहाँ चाहिँ?
ऊ पढ्दैछ अहिले।
ए, अनि कहिलेकाहीँ छोराले तपाईँलाई प्रश्न गर्दा नि यो भेषमा देख्दा उ गर्दा होइन बाबा यो के गरेको, यो के हो भन्ने खालको ऊ अलिकति ए त्यो प्रश्न कहिलेकाहीँ आउँदैन?
उनीहरूले बुझिसकेका छ अहिले।
ए हजुर।
किनभनेदेखि त्यो ठाउँको महत्त्व छ सबभन्दा ठुलो त। राजा महाराजाले मानेको ठाउँमा पुगेर त्यहाँको गद्दी सम्हाल्नु सक्नु भनेको त्यो एउटा छुट्टै ऊ पनि छैन।
सानो सानो कुरा होइन।
जो पाए त्यसले त्यो अवसर पनि पाउँदैन त्यो गद्दी सम्हाल्ने, अनि जसले पाए त्यसले सम्हाल्नु पनि सक्दैन कतिपयले त।
हजुर हजुर।
त्यो भएको हुनाले परिवारहरूमा त्यो खासै नराम्रो छैन उनीहरूलाई।
यो अघोर परम्परा अथवा अघोर दर्शनमा चाहिँ शुद्ध अशुद्ध भनेर चाहिँ कसरी हेरिन्छ? शुद्ध केलाई शुद्ध अथवा केलाई अशुद्ध? जस्तै हाम्रो चाहिँ अब यो वैदिक सनातन परम्पराको अथवा उसमा परम्परामा चाहिँ सात्विक चाहिँ सेवन गर्ने उ गर्नेलाई चाहिँ अब कति शुद्ध मानिन्छ होइन, माछा मासु नखाने, यो पञ्चमकारहरूको उ नगर्ने।
हजुर,
तर अब अघोरमा अथवा यो तन्त्रमा त चाहिँ यो पञ्चमकारको मुख्य नै कुरा आउँछ। त्यसकारण यसमा चाहिँ शुद्ध अशुद्ध भन्ने भाव चाहिँ कसरी हेरिन्छ अथवा के हो यो?
हो, अघोरीमा त्यो हुने विशेषता भनेकै त्यही हो। अघोरीलाई शुद्ध के अशुद्ध के उसलाई त्योसँग लेनदेनै हुँदैन। किनभने सबभन्दा शुद्ध त मन हुने हो नि त।
हजुर।
यो शरीर त केही पनि, शरीर त कहाँ शुद्ध हुन्छ, कहिले शुद्ध हुन्छ र? यो बाहिर जतिसुकै मस्काए पनि तपाईँको त्यो शुद्ध त हुँदैन। भनेपछि हामीभित्र नै त्यो चिजहरू छ। भनेपछि हामी बाहिरी नुहाएर अर्को धुवाको लुगा फेर्दैमा, कपडा फेर्दैमा शुद्ध त भइएन हामी त। हाम्रो खालि दिमाग शुद्ध हुनु पर्यो, मन शुद्ध हुनु पर्यो कि। यो कपडा शुद्ध बनाउने अनि जिउ शुद्ध बनाउने, खानपिन शुद्ध बनाउने होइन। सबभन्दा पहिला त दिमागै शुद्ध बनाउनु पर्यो, मनदेखिबाट दिमागसम्म शुद्ध बनाउनु पर्यो। त्यस पछाडि न शुद्ध अशुद्ध के हो भन्ने कुरो बुझ्ने हो नि त। हाम्रो समाजमा बस्ने हाम्रो सनातन धर्ममा चाहिँ के भन्ने गरिन्छ भने बिहान उठ्नुपर्छ, नुहाउनुपर्छ, लुगा फेर्नुपर्छ, अनि मात्र पूजापाठ गर्नुपर्छ।
हाम्रो सनातन परम्परा त्यही नै हो।
हजुर, अनि भनेपछि त होइन शुद्ध ऊ कहाँनिर छ क्या? सबभन्दा पहिला त तिन धार्नी त भित्र छ, लेउ बोकेर बस्या त होइन।
हजुर।
भनेपछि त ऊ शुद्ध चाहिँ कहाँनिर भयो त भन्दा त उसले त खालि दिमागमा र मनमा मात्रै शुद्ध म भएँ भन्ने सोचेको मात्रै न हो। तर ऊ भित्री रूपमा त साँच्चीकै शुद्ध त ऊ भएकै छैन, उसमा शुद्धता त आएकै छैन। शुद्धता आउनुको लागि त नुहाउनुको लागि आवश्यक छैन, कपडा फेर्नु, धोएको कपडा लाउनु त्यो आवश्यकै छैन नि।
तपाईँको मन शुद्ध गराउँदै जानुहोस् न, शुद्ध त त्यसै भएको नि।
अब जस्तै यो भने मतलब मैले सात्विकको कुरा चाहिँ किन जोड दिइरहेको छु भने सात्विक भोजन गर्दा अथवा सात्विक उसले चाहिँ एउटा मन पनि शान्त बनाउने, शरीरलाई पनि एउटा चाहिँ उत्तेजनामा नलैजाने, अलिकति कुल काम हुने खालको किसिमको हुने हुनाले यो चाहिँ साधनाको लागि अलि महत्त्वपूर्ण भनेर हाम्रो अरू चाहिँ यो परम्परामा चाहिँ हिन्दू सनातन परम्परामा बनेको जस्तो लाग्छ होइन।
हजुर,
अनि त्यस कारणले पनि अघोरीहरूले पनि यो खालको चाहिँ यो सात्विक भोजन सेवन गर्दा चाहिँ के फरक पर्छ, अथवा यो परम्पराका कारणले मात्रै सेवन गरेको हो कि भन्न खोजेको मैले।
होइन, ए होइन होइन, सात्विकहरू पनि हुनुहुन्छ, त्यो इच्छाको कुरा हो।
ए ए हजुर।
तर विशेष गरेर चाहिँ के हुन्छ भने जस्तो हामी मसानमा बस्छौँ, मसानमा बसिसकेपछि हामी त्यो अब के सात्विक के अब त्यसमा त भिन्नतै भएन कि।
हजुर।
अनि त्यो भएर हामी चाहिँ जे आउँछ स्वीकार्छौँ कि त्यसलाई,
जे आउँछ मजाले पचाउँछ हजुर।
भने जस्तै हो। त्यो अब भक्तजनहरूले ल्याइदिने चिजहरूलाई हामीलाई यही चाहिन्छ भन्ने कुरा पनि छैन, यो चाहिँदैन भन्ने कुरा पनि छैन। जे आइपुग्यो अगाडि जे छ त्यसैलाई स्वीकार गर्यो, स्वीकार्यो, सिद्धियो त्यो।
हजुर। ए हजुर हजुर हजुर। यो अब तपाईँले यो ध्यान साधनाको क्रममा यो अनुभव गरेको सबैभन्दा यो गहिरो के एकदम आध्यात्मिक अनुभूति हुन्छ नि, त्यो चाहिँ के हो जुन चाहिँ विज्ञानले अथवा हाम्रो चाहिँ एउटा उसले चाहिँ प्रमाण खोज्ने अथवा के भन्ने हिसाबले चाहिँ त्यसलाई बुझाउन सकिँदैन अथवा त्यो दर्शाउन सकिँदैन, त्यो चाहिँ के हो?
हजुर हजुर हजुर। खास जो चिज जो त्यसमा लाग्छ त्यसलाई मात्र थाहा हुन्छ, त्योभन्दा त्यो बाहिर बस्ने मान्छेलाई केही पनि थाहा नै, अनुभूति नै हुँदैन, अनुभवै हुँदैन। अनुभव नभएपछि उसले के बताउँछ? अनि त्यो बताउन सक्दैन, नबताउन सकिसकेपछि ऊ अब उसले केही पनि भन्नै पनि सक्दैन, गर्न पनि सक्दैन। जस्तो अब अहिले सबभन्दा बढी अब अहिले मिडियाले नै तान्त्रिक बनाइदिएको छ कि बढी युट्युबले। अब अहिले तपाईँको हरेक मन्त्रहरू युट्युबमा सर्च गऱ्यो भने तुरुन्त आइपुग्छ, अहिले गुरुको आवश्यक छैन। अनि त्यो भएको भएरै पनि अहिलेको युवा पिँढीहरू चाहिँ बढी भड्केको छ क्या, भड्केको देखेको छु मैले। त्यहाँतिर म कहाँ पनि आइपुगिरहन्छ, आइपुगेको छु, देखा पनि छु। त्यो भड्किनुको कारणै के हो भन्दाखेरि बिना गुरुको त्यो युट्युबमा आएको मन्त्र गर्न थालेको हुनाले नै तिनीहरू भड्केको हो। अनि आयो अब तपाईँले भन्नुभएको कुरामा जस्तो अब त्यो अनुभूति यस्तो हुन्छ कि त्यो अब त्यो भनेर त्यो साध्य नै नलाग्ने खालको हुन्छ कि त्यो भित्र छिरिसकेपछि। त्यो गुरु परम्परामा आएर त्यो गुरुहरूकै उसमा सान्निध्यमा बसेर त्यो जुन गर्नुपर्ने क्रियाहरू हुन्छ त्यो गर्दै गइसकेपछि हजुर त्यो अनुशासनमा बसेर त्यो कर्महरू गर्न थालिसकेपछि त्यसको त्यो त्यहाँभित्रको आनन्द चाहिँ तपाईँको स्वर्गीय आनन्द भन्दा पनि माथिको हुन्छ क्या।
अथवा अनुशासन भनौँ एउटा होइन।
अब मान्छेले हुनु त अब स्वर्ग कहाँ छ नर्क कहाँ छ थाहा छैन होइन, तर पनि भन्ने गरिन्छ नि हाम्रो समाजमा स्वर्ग नर्क भने जस्तै त्यति आनन्द आउँछ। तपाईँको भौतिक जीवनमा तपाईँको दौडधुप हुन्छ, दुनियाँ हुन्छ, तपाईँको टेन्सन बढी हुन्छ होइन, तनावै तनाव भन्छ।
तनाव त अब पुरै हुन्छ।
अनि बिहान उठेकोदेखि लिएर बेलुका नसुतुन्जेलसम्म तनाव हुन्छ, अनि त्यस पछाडि निन्द्रा लाग्दैन, अनि स्लिपिङ ट्याब्लेट खाएर सुत्नुपर्ने अवस्था आउँछ। तर हामी अघोरीहरूलाई चाहिँ त्यो आवश्यकता पर्दैन, तपाईँको आनन्दसँग बसिन्छ, जे आयो त्यो खायो, जस्तो दिन्छ त्यस्तै लायो, न समाजले केही भन्ला भन्ने छ, न व्यक्तिले केही भन्ला भन्ने छ, न व्यक्तिसँग लाज घिन छ, न समाजसँग छ। उसलाई सकिन्छ समाजलाई राम्रो गरिदिने हो, उसले सक्दैन भने ऊ चुप लाएर बसिदिन्छ, त्यो भएपछि उसलाई आनन्दै आनन्द हुन्छ क्या। मेन कुरा चाहिँ त्यस्तो
जस्तै अब यो अघि तपाईँले पनि भन्नुभयो, अब सामान्य मान्छेको दैनिकीमा चाहिँ अब बिहान उठ्नु पर्यो, अब खाना खायो, कमाउनलाई दौड्यो, फेरि बेलुका आयो, फेरि उ गर्यो, एउटा दैनिकी त्यस्तो छ, अब कमाउनु पर्छ, बालबच्चा हेर्नुपर्छ भन्ने एउटा खालको तनाव छ होइन, आर्थिक किसिमको तनाव छ।
दैनिकी।
यो तपाईँको दैनिकी चाहिँ यो आर्थिक हिसाबले चाहिँ कसरी चलिरहेछ?
यो
यो कुरामा चाहिँ तपाईँले तनाव लिनुपर्ने अवस्था छ कि छैन भन्न खोजेको मैले बुझ्न खोजेको चाहिँ।
होइन, यो चाहिँ कस्तो हुन्छ भने जब गुरुको प्रति चाहिँ एकदम समर्पित हुन्छ, श्रद्धा हुन्छ, त्यो भइसकेपछि त्यो भौतारिनु पर्ने आवश्यकतै पर्दैन। म त्यहाँ देख्छु कति साधु सन्तहरू पनि अब त्यो यो यही खालको चाहिँ नभनौँ, जति पनि देख्ने त्यो पशुपतिमा मैले हेर्ने गरेको छु अथवा देखाइरहेको छु, त्यो साधुहरू पैसाकै लागि पनि भागिरहेछ क्या। अनि म सोध्छु कि यिनीहरू किन पैसाको लागि भाग्दैछन्? न यसको जहान परिवार छ, न घर भाडा तिर्नुपर्छ, न खानालाई पैसा लाग्छ, त्यहाँ सम्पूर्ण चिजहरू दिन आइरहेको हुन्छ। भनेपछि यिनीहरू के को लागि पैसाको लागि भाग्छन् जस्तो लाग्छ कि। अब मलाई त त्यस्तो, म त कहिले पनि भाग्दिनँ पैसाको लागि, किनभने पैसाको लागि भाग्ने भए त म व्यापार व्यवसाय छोड्दिनँ, आउँदैन थिएँ।
व्यवसाय छोडेर यो उसमा आउँदै आउँदैनथ्यो।
भनेपछि जुन चिजको मोह बढी गरिन्छ त्यो चिज झन् बढी भाग्दो रहेछ।
त्यही त अब हामीले त्यही त हामी यो अब योगी सन्यासी जोगी अथवा जे जे भनौँ, हामी पनि अब यो चाहिँ अब शिवरात्रिमा अथवा अरू बेलामा पनि पशुपति जाँदाखेरि अब त्यो मुखभरि त्यो चाहिँ विभिन्न किसिमका श्रृङ्गार गर्ने, ऊ गर्ने, हनुमानको ऊ बनाउने, सर्प गलामा भिर्ने, अनि टुरिस्टहरू जो जो हाम्रा पर्यटकहरू आउँछन् उनीहरूलाई चाहिँ सर्पको माला चाहिँ घाँटीमा लगाइदिएर डलर डलर here भनेर ऊ गर्ने गरेको छ।
हजुर
अब आखिर साँच्चै सन्यासी हो, योगी हो अथवा जोगी नै हो भने त यो चाहिँ यो प्रति मोह राख्नुपर्ने कारणै छैन नि छ र?
छैन, म त त्यही भन्छु। म कति इन्डियाबाट आउने, म कहाँ आउने साधुहरूलाई म भन्छु, त्यो के को लागि भाग्छस् त? हामीहरूको उसमा चाहिँ भन्ने गर्छ, माया भन्छ कि त्यसलाई चाहिँ, पैसालाई माया भन्छ। मायाको पछाडि तँ किन भाग्छस्? आखिर तँमा शक्ति छ, तेरो गुरुप्रतिको गुरुको शक्ति छ र गुरु आसन छ, गुरु आश्रम छ, र तँ आफै सक्षम छ भनेदेखि त त्यो माया त आफै आइन्छ नि। त्यो जहाँ बस्यो पनि त्यो त आफै आउँछ नि कुदेर। तपाईँको एउटा ऊ छ, हेर्नुहोस् तपाईँ, जस्तो हामी बेलुका साँझमा हामी अथवा राति हामी गल्लीतिर कतै हिँडौँ होइन, हामीलाई कुकुरहरूले लखार्छ, जति हामी दौड्यो उति लखार्छ नि उसले, तर हामी रोक्यो भने ऊ पनि रोकिन्छ। भनेपछि त पैसा पनि त त्यो हो। तपाईँ कमाउनुको लागि मरिमेटेर कुदिरहेछ भने त्यो जति कुद्नु परेको छ त्यो मिहिनेत गर्दाखेरि त तपाईँको त्यसमा पनि त खर्च त फेरि पनि हुन्छ नि होइन। खाजा खानु पऱ्यो, गाडी चढ्नु पऱ्यो, यताउति गर्नु पऱ्यो, के के गर्छ, फेरि पनि खर्च भइरहन्छ क्या। तर तपाईँ जति छ त्यतिमै तपाईँ सन्तुष्टि भयो भने सबभन्दा ठुलो त सन्तुष्टि हो।
वास्तवमा के उनीहरूले यो अर्थको बारेमा धेरै बुझेर हो अथवा जीवनको बारेमा नबुझेर हो अथवा यो अध्यात्म दर्शनको बारेमा नबुझेर हो, के कारणले उनीहरूलाई त्यो हुन प्रेरित गरिरहेको जस्तो लाग्छ? यहाँ त तपाईँ त त्यो कुरासँग दैनिकी ठोकिराख्नु भएको हुन्छ नि।
जस्तो मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो हाम्रो नेपाली उखानै पनि छ, काम गर्नु गाह्रोले जोगी भएको, जोगी भएको भोलिपल्ट भोकै भएको भने जस्तै।
भोकै।
उहाँहरू त्यो म भोलि चाहिँ भोकै हुन्छु कि भन्ने पिरले पनि त्यो पैसाको पछाडि भागेको हो कि जस्तो चाहिँ मलाई लाग्छ। किनभने म चाहिँ फेरि भाग्दिनँ, किनभने जे छ मेरो गुरु छ,
भने मतलब सम्पूर्ण जीवन सम्पूर्ण उनै गुरुमा समर्पित गरिसकेपछि काहीँ न काहीँबाट केही न केही व्यवस्था हुन्छ।
हुन्छ। यो एक चाहिँ गुरुप्रति आस्था समर्पित पनि हुनु पर्यो र अर्को आफूले पनि कर्म पनि गर्नु पर्यो। तर भन्ने गरिन्छ नि, हाम्रो नेपाली उखानै छ होइन, त्यसमा भाग्यमा छ भन्दैमा डोकोमा दुध दिएर अट्दैन भने जस्तै ढुङ्ग्रै चाहिन्छ। भनेपछि त म पनि मिहिनेत चाहिँ नगर्ने, मेरो गुरुले सम्पूर्ण जुटाइदिन्छ पुर्याइदिन्छ भनेर बस्यो भने त्यो मैले पनि पाउँदिनँ त्यो, किनभने मैले पनि कर्म चाहिँ गर्नुपर्छ, आफ्नो गर्नुपर्ने कर्महरू चाहिँ आफूले पनि गर्दै जानुपर्छ,
आफ्नो कर्म के हो त्यो चाहिँ अब भयो।
बिर्सिनु भएन।
यो अघाेर साधनामा चाहिँ यो ध्यान तन्त्र मन्त्रको चाहिँ भूमिका कस्तो हुन्छ?
अति हुन्छ। त्यो भएको भएर नै सुन्ने बेलामा गर्ने हो। त्यो अघोरहरू एकदम तान्त्रिक नै भएको हुनाले, तन्त्र मन्त्र नै गर्ने भएको हुनाले उनीहरूले चाहिँ रातिको समयलाई नै छान्ने कारण पनि त्यो।
रातको समयलाई विशेष।
हजुर,
त्यो बेलामा चाहिँ बढी ऊर्जावान हुने समय हो।
एक चाहिँ ऊर्जामान, बढी ऊर्जामान हुने समय, अनि दुई चाहिँ तपाईँको मान्छेहरूको आवत जावत कम हुन्छ नि त। राति त मान्छे सबै सुत्छन्, हजुर, अनि सुतेको बेलामा त कोही पनि उठेर हिँड्दैन, अनि त्यो हल्लाखल्ला हुँदैन।
प्राय मान्छे
हल्लाखल्ला नभएपछि शान्त भयो, शान्त समय खोज्छ क्या अघोरीहरू चाहिँ। त्यो भएर शान्ति ठाउँ खोज्नुको लागि नै मसान घाटमा बस्नुको कारणै त्यो हो।
ए हजुर हजुर। यो अब साधना गर्दै जाँदा यो विभिन्न किसिमका सिद्धिहरू पनि प्राप्त हुन्छन् होइन, यो साधनाको एउटा उसमा जाँदाखेरि अब त्यो सिद्धिको अनुभव अथवा अनुभूति तपाईँले गर्नुभएको छ कि छैन?
हजुर हजुर,
पहिलो कुरो।
र फेरि अब यो सिद्धिको अनुभव अनुभूतिमा त्यही मान्छे रम्न थाल्यो भने तपाईँको जुन मूल उद्देश्य हो त्यो मूल उद्देश्यबाट चाहिँ तपाईँ टाढा टाढा भाग्दै जानुहुन्छ भन्ने पनि हाम्रो धेरै उहरूको छ। त्यस्तो खालको अनुभव चाहिँ तपाईँलाई छ कि छैन सिद्धिको?
सिद्धिको अनुभव नभएको होइन, भएको छ, तर भयो भन्दैमा त्यतिमै अडेर बस्नु चाहिँ हुँदैन। हामी अघाेरी चाहिँ त्यो हुँदैनौँ। जस्तो हाम्रो समाजमा बस्ने व्यक्तिहरू चाहिँ के गर्छ भने एउटा सिद्धि भइसकेपछि अब मलाई पुग्यो, यति भयो भइहाल्यो भन्ने खालको हुन्छ। तर हामी चाहिँ केमा लोभिन्छौँ भन्दाखेरि अझ अर्को देवताको गर्छौँ। जति पनि पावरफुल देवताहरू, जस्तो अब डरलाग्दो देवताहरूको हामी चाहिँ त्योहरूकै साधना गर्छौँ कि बढी।
जस्तै
जस्तो अब काल भैरवहरू भयो, महाकाल भयो, अब मसान काली भयो, कालीहरूको भैरवहरू सबै रिसाहरू हो नि त। हो हो, त्यो भएको भएर हामी चाहिँ त्यसकै साधना तन्त्र मन्त्र गर्छौँ कि।
भैरव त अघोर एकदम। हजुर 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 हजुर। यो अब त्यो सिद्धिको प्रयोग चाहिँ भने मतलब अब गर्दै जाँदा मान्छेलाई लोभ पनि आउँछ छ, एउटा सिद्धि प्राप्त गरेर कसैको केही काम गरिदिएपछि अलिकति केही रकम प्राप्त हुन्छ अथवा केही ऊ पनि प्राप्त हुन्छ भन्ने लोभले मान्छे झन् यो ज्ञानको मार्गभन्दा पनि सिद्धितिर बढी जाने अथवा अल्मलिने हो।
हामी अघाेरी चाहिँ त्यस्तो हुँदैन। समाजमा बसेको व्यक्तिलाई सेवा पनि दिनुपर्छ र के अरे अब पुनर्जन्म नहोस् भन्नुको लागि पनि उनीहरू चाहिँ बढी सिद्धि गर्नुपर्छ। किन सिद्धि नगरिकन त त्यो शक्ति हुँदैन, शक्ति नभइकन त भगवान्को नजिक पुग्न सकिँदैन। अनि त्यो भएको भएर देवताको नजिक पुग्नुको लागि र पुनर्जन्म नहोस् भन्नुको लागि नै यो शक्तिशाली देवताहरूको जप तप ध्यान गर्ने कारण चाहिँ त्यही हो खास।
तपाईँ पुनर्जन्ममा विश्वास गर्नुहुन्छ?
त्यो त गरिन्छु।
तपाईँले त्यस्तो केही यो आफ्नो पुनर्जन्मको अनुभव पनि गर्नुभएको छ कि?
मैले अनुभव त गरेको छैन, तर मलाई गुरुजीले भन्नुभएको थियो,
ए हजुर।
त्यो पहिलो जुनीमा चाहिँ यस्तो थिइस्, त्यो भएको भएर मेरो सेवामा त आइपुगेको छस्, अब तेरो यसबाट तेरो चाहिँ अब मुक्ति हुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो।
के हुनुहुन्थ्यो अघिल्लो जन्ममा?
म अघिल्लो जुनीमा पनि साधु नै थिएँ अरे।
ए हजुर।
अनि उहाँलाई म गाडीमा राखेर म आफै ड्राइभ गर्थेँ, म आफै ड्राइभर बन्थेँ, अनि उहाँलाई म सेवा गर्थेँ। अनि त्यो सेवा गर्ने मौकामा चाहिँ उहाँले एक दिन चाहिँ त्यसो भन्नुभयो। अनि म अलमल्ल परेँ, म छक्क परेँ, साँच्ची हो र गुरुजी म त्यो पहिला जुनीमा त्यस्तै हो नि त। हो त, त्यो भएको भएर तँसँग मेरो कुरो मिल्छ, अरूसँग कसैसँग पनि कुरै मिल्दैन मेरो भन्नुहुन्थ्यो क्या। अनि त्यहाँबाट म पनि छङ्ग त्यो छाँगाबाट खसेको जस्तो भयो क्या। ओहो, त्यो भएको भएर म पनि बैरागिँदै जाँदो रहेछु, गएको रहेछु, खालि साधु सन्तको मात्रै सेवामा लाग्दो रहेछु। सानै उमेरदेखिबाट म 18 वर्षको उमेरदेखिबाट मैले अघोरीको सङ्गत गरेँ।
ए ए अहिले कति वर्ष हुनुभयो?
अहिले म 53 वर्ष भएँ।
ए ए
फेरि पनि म अघोरीको सङ्गत लागेर साधु सन्त महात्माको सङ्गत गरेर पनि फेरि मैले त्यो भाङ धतुरो त्यस्तो चाहिँ मैले अहिलेसम्म लिएको छुइनँ, त्यो चाहिँ अनुभव छैन मलाई।
ए यो त तपाईँले एकदम अचम्मको कुरा बताउनु भयो। खासमा यो अब यो भाङ धतुरोकै प्रसङ्ग आउँदै गर्दा अब यो हामी प्रायः साधु सन्यासीहरूले भाङ धतुरो त एकदमै नियमित रूपमै सेवन गरेको देखिन्छ। पशुपतिमा झन् शिवरात्रिको दिन त त्यो त अब अरू युवाहरू त त्यसैका लागि भनेर धाउने पनि धेरै देखिन्छ। त्यो बेलामा साधु सन्तले व्यापार पनि धेरै नै गर्छन् त्यो विषय।
हजुर,
अनि तपाईँ चाहिँ यसबाट कसरी टाढा हुनुभयो?
म खेलाडी भएको नाताले पनि होला सायद, किनभने सानै उमेरमा खेलमा पनि लाग्यो। अनि फेरि मेरो गुरुजीले पनि खानुहुन्न थियो, चुनचुन बाबुले पनि खालि खैनी मात्रै खानुहुन्थ्यो, उहाँले चुरोट खानुहुन्न थियो, गाँजा खानुहुन्न थियो। अनि त्यो भएको भएर त्यताबाट पनि म बचेँ। अनि अर्कोतिर फेरि म कराते खेल्ने भएको भएर, खेलाडी भएको हुनाले स्वच्छ रहनुपर्छ भनेर त्यतातिरबाट पनि बच्यो। त्यो भएको कारणले पनि हुनसक्छ।
अब हामीले सुनेअनुसार त चुङचुङ बाबा त एकदम त्यो के अरे एकदम त्यो भुस्या कुकुरहरूसँग सँगसँगै बस्ने ऊ गर्ने, अनि फेरि त्यो भित्तामा पनि त्यो केराहरू दलेर त्यो लामखुट्टे उसलाई सबै खुवाउने ऊ गर्ने, एकदम त्यो मान्छे हेर्दै चाहिँ त्यो हेर्दै दिगमिग लाग्ने, सामान्य मान्छेलाई हेर्दै दिगमिग लाग्ने त्यो अवस्थामा पनि उहाँ चाहिँ शान्त बस्नु भएको हो भन्ने कुरा सुनिन्छ, त्यस्तो हो?
हो हो हो, उहाँले सबैलाई खानेकुरा दिनुहुन्थ्यो। उहाँको त्यो उहाँ बस्ने ठाउँमा चाहिँ खोपा थियो, त्यो खोपामा चाहिँ दुध र भात हालिदिनुहुन्थ्यो त्यो भुसुना साङ्लाहरूको लागि भनेर। अनि उहाँले फेरि अब हामी चाहिँ सामान्य मान्छेलाई हामी कुकुर भन्छौँ र उहाँहरूले चाहिँ भैरव भन्छ। हजुर हजुर।
भैरवको बाहन।
अनि त्यो भएको भैरवै भनेर गर्छ। उहाँले चाहिँ आफ्नै हातले मासु भात मुसेर अनि आफ्नै हातले नै खुवाइदिनुहुन्थ्यो। अनि सबै उपचार पनि उहाँ आफै गर्नुहुन्थ्यो।
ए ए हजुर हजुर।
अनि त्यो भएको हुनाले उहाँसँग त्यस्तो थियो। अब एक दुईचोटि भेट्ने मान्छेले उहाँसँग खासै नजिक बसेर कुरा पनि गर्नु खोज्नुहुन्न। एक त डर लाग्दै पनि हुनुहुन्थ्यो उहाँ, त्यति खासै नबोल्ने, गाली गरिहाल्नुहुन्थ्यो मान्छेहरूलाई।
यो गालीको प्रसङ्ग आउँदा चाहिँ अघोरीहरू एकदम भने मतलब अलिकति यो मास मदिरा बढी खाने, अनिखेरि अलि उत्तेजनामा हुने, अनिखेरि यो चाहिँ अश्लील शब्दहरू गाली गरिहाल्ने, उ गरिहाल्ने, त्यसो हुनाले अरू भक्तहरू अलिकति नजिक नहुने भन्ने खालको पनि एक प्रकारको गुनासो पनि सुनिन्छ वास्तवमा। त्यो चाहिँ किन हो? त्यो अघोरीहरूले किन त्यसो गर्छन्?
अनि त्यो अब मदिरा खाएर त्यो गरेको भन्नुभन्दा पनि अघोरीहरू के चाहन्छ भनेदेखि एकान्तमा बस्नु चाहन्छ, किनभने उसको शक्तिलाई चाहिँ छिन्न गराउन खोज्दैन क्या।
हजुर।
किनभने अब त्यो भक्तजनहरू धेरै बढ्न थाल्छ, बढिसकेपछि उनीहरूको कामहरूको लागि त काम बनाउनुको लागि त शक्ति त युज गर्नु पऱ्यो, शक्ति प्रयोग गर्नु पऱ्यो। अनि त्यो शक्ति प्रयोग गर्नु नपरोस् भन्नुको लागि पनि उहाँहरूले चाहिँ गाली गर्ने काम गर्छ क्या।
ए हजुर हजुर।
नजिक नभएपछि त उहाँको आफ्नो शक्ति त खर्च भएन नि त।
ए ए ए ए ए अब सामान्यतया हेर्दा अब हामी अघोरीहरूलाई चाहिँ अघि पनि मैले प्रसङ्ग उठाएँ, यो चाहिँ कालो वस्त्र लाउने, अरू विभिन्न किसिमका मुन्डमालादेखि खप्परहरू बोक्ने उ गर्ने, अब त्यो त अब अघोरीहरूको चाहिँ एउटा यो बाहिरी परिचय, बाहिरी आवरणको हिसाबले भयो।
हजुर,
अब खास वास्तवमा हामीले अघोरी भनेर चाहिँ यो वस्त्र बिनाको अघोरीलाई चाहिँ कसरी चिन्ने हो?
त्यसमा चाहिँ मैले धेरै उहरूमा मिडियामाहरू पनि मैले भनिदिइसकेको छु। जस्तो हाम्रो असली अघोरी भनेर चाहिँ गुरु परम्पराबाट आउने अघोरीहरू चाहिँ यो हुन्छ।
ए हजुर, के हो त्यो चाहिँ?
यो चाहिँ हाम्रो पवित्री भन्छ, यो गोलो, यो त शून्यता हो, यसबाट सुरु हुन्छ हामी।
ए पवित्री, हजुर। ए हजुर, सिंहनाथ, हजुर हजुर।
यो हाम्रो चाहिँ सिङ्गीनाथ भन्छ, हजुर, यो जनौ भइहाल्यो। जोसँग यो छ त्यो असली अघोरी परम्परा।
यो जनौ भनेको चाहिँ
यो हाम्रो चाहिँ यो भेडाको, कालो भेडाको उनको हो।
ए हाम्रो जनै भने जस्तो।
हामी त साइडबाट लाउनुहुन्छ, हामी चाहिँ यस्तो सिधै माला जस्तै लाउँछौँ।
हाम्रो अब सिधा ए हजुर हजुर।
त्यो भएर मैले बारम्बार भन्ने पनि गरेको छु कि यो यदि यो लगाएको छैन, कालो लुगा मात्रै लगाएको छ भने तपाईँहरू नझोकिनु होला पनि भन्ने गरिदिएको छु कि मैले।
ए ए ए ए भनेको यो चाहिँ तपाईँहरूको यो सम्प्रदायबाट आउने, यो गुरु शिष्य परम्पराबाट आउनेहरूले चाहिँ यो प्राप्त गर्छन् होइन त?
हजुर, हो हो।
ए ए ए
अब त्यो जुन त्यो बजारमा त्यो कालो लुगा लगाएर मात्रै हिँड्नेहरू चाहिँ भएन,
हृदयमा तिनीहरू अघोरी भएनन्, तिनीहरू चाहिँ यो गुरु शिष्य परम्पराबाट एउटा दीक्षित अघोरी होइनन्।
होइन, उहाँहरू चाहिँ आफू खुसीले रमाउनुको लागि भनौँ, त्यसको लागि।
ए ए ए अँ अँ अरूलाई देखाउनको लागि अघोरी हुने त बेग्लै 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 पाटो रह्यो।
हजुर
अनि अब मैले यो अगाडिको जुन यो दण्ड देख्दैछु, यो चाहिँ के हो?
हजुर।
यसको बारेमा अलिकति उ गरिदिनुहोस्, किनभने यो दण्ड यसो हेर्दैमा चाहिँ अब यो हाम्रो ऊ हेर्दाखेरि बाहिर हेर्दा यो खप्पर खप्पर जस्तो देखिन्छ, त्यो चाहिँ ए उसको कङ्कालको जस्तो ऊ एउटा पनि देखिन्छ।
ए, यो चाहिँ हाम्रो,
अनि यो चाहिँ के हो?
हजुर, यो चाहिँ हाम्रो भैरव डन्डा भन्छ खास चाहिँ।
हजुर, भैरव दण्ड।
हजुर, कतिपय ठाउँमा चाहिँ हामीले यसले पनि उपचार गर्छौँ मान्छेहरूलाई। जस्तो अब अलिक कडा नै हुने, काम्ने, छोप्ने त्यस्तोहरू पनि आउँछ मकहाँ। अनि तिनीहरूलाई चाहिँ यो डन्डाबाट पनि त्यसलाई चाहिँ यसो उपचार गर्ने गर्छु। त्यो भएर यो चाहिँ भैरव डन्डा भन्छ।
ए ए
भैरव जुन भैरवको मूर्ति हुन्छ त्यहाँनिर नै राख्छौँ हामी।
यो तपाईँ सधैँ बोकेर हिँड्नुहुन्छ?
हजुर,
जहाँ जहाँ जाँदा पनि
जहाँ जाँदा पनि बोकेर हिँड्छु। अनि त्यहाँ आश्रममा बस्ने बेलामा त्यो भैरवको निरै राखिदिन्छु।
ए ए अनि तपाईँ चाहिँ यो भने मतलब यो के अरे हाम्रो यज्ञ हुन्छ नि जुन हाम्रो गर्ने, त्यो चाहिँ कतिको गर्नुहुन्छ?
हजुर
के तपाईँ अब जुन तपाईँ बस्ने जुन स्थान छ नि त्यो अगाडि नै चाहिँ शब्द हुने हुनाले यज्ञ नै त्यही हो भन्ने खालको ऊ पनि छ कि अथवा आफू छुट्टै गर्नुहुन्छ?
हजुर, होइन, छुट्टै गर्छु।
ए
जस्तो हामीले के अरे त्यो जुन देवी देवताको गर्छौँ अनि त्यसको जप सकिसकेपछि चाहिँ पुनराहुति भन्छौँ हामी। त्यसको चाहिँ कति अंश हुन्छ, 10 अंश गर्नुपर्छ। कति जपेको छु त्यो माला, त्यो मालाको 10 अंश चाहिँ हवन गर्नुपर्छ।
ए हवन गर्नै पर्छ, दैनिक नै हुन्छ त्यो चाहिँ।
हजुर, दैनिकै भन्दा पनि त्यो सकिसकेपछि हुन्छ। अनि अर्को कुरा चाहिँ अब जस्तो अहिले चाहिँ मैले भक्तहरूको पनि,
मैले अघिको प्रसङ्गमा अलिकति उ गरेँ, जस्तै अब हामीले त्यो जुन मालाहरू जप्छौँ नि, जस्तै ओम नमः शिवायकै जप्यो भने एक लाख जपिसकेपछि त्यसको चाहिँ आहुति दिने भन्ने खालको हो कि के हो?
हजुर, हो हो हो, त्यस्तै हो।
हजुर। ए ए
त्यसको चाहिँ 10 अंश दिनुपर्छ। जस्तो 1 लाख जप्नुभयो भने तपाईँले 10,000 चाहिँ तपाईँले हवन गर्नु पर्यो।
ए हजुर हजुर।
त्यो गरिसकेपछि तपाईँको पुनराहुति भन्छ त्यसलाई। अनि त्यस पछाडि तपाईँको त्यो मन्त्रको शक्ति चाहिँ तपाईँमा रहिरहन्छ। त्यो चाहिँ
ए ए हजुर।
अघि तपाईँ अगाडि बढ्दै हुनुहुन्थ्यो अर्को प्रसङ्गमा।
त्यो के अरे जस्तो अब के अरे मैले त्यो अहिले चाहिँ भक्तहरूको पनि काम नबनेको, जस्तो अब कुनै पनि रोगहरूले, जस्तो अब त्यस्तै सताएको भूत प्रेतहरू भनौँ अथवा कसैले लगाइदिएको त्यस्तोहरूको सताएकोहरूको पनि निको नहुँदाखेरि चाहिँ कुनै देवी देवताको शक्तिद्वारा चाहिँ हवन गरेर मैले त्यो पनि हटाउने गरिदिएको छु।
हजुर। त्यसरी साँच्चै त्यो समस्या ठिक हुन्छ?
अहिलेसम्म भएको छ भनेर भक्तहरूले भन्नुभएको छ। म त्यसमा पनि खुसी छु।
ए होइन, समस्या समाधान भए त ठिक छ, त्यसमा त आखिर समस्याको मुख्य कुरो त मान्छे पीडित नहुनु हो, समस्याको समाधान हुनु हो।
हजुर
विधि जुनसुकै भए पनि केही अर्थ रहेन नि, होइन?
हजुर,
अघोरीहरूले पनि त त्यही गर्ने होला नि।
हो। त्यो समाजमा बसेको व्यक्तिको सेवा गर्नुको लागि सेवा नै धर्म हो भन्ने खालको एक हिसाबले म हेरेर त्यसरी पनि गरिदिइरहेको छु मैले चाहिँ।
यो अघोर साधनामा चाहिँ सबैभन्दा ठुलो परीक्षा अथवा चुनौती चाहिँ के हो?
त्यो चाहिँ अब जस्तो के अरे दीक्षा लिएर दीक्षित भइसकेपछि जब सुरु गर्छ त्यतिखेर नै आउँछ त्योहरू चाहिँ, परीक्षाहरू चाहिँ।
भनेको के तपाईँ आफ्नो अनुशासनबाट कसैले डगमगाउन खोज्ने अथवा के हो त्यो आफ्नो अनुशासन पालन गर्ने क्रममा अथवा पालन गर्ने एउटा बाटोमा हिँड्दै गर्दा अरूले चाहिँ बाधा विघ्न ल्याउने हो कि अथवा के हो?
त्यो चाहिँ अब अरू व्यक्तिले होइन, त्यो चाहिँ देवताले नै गर्छ।
ओहो,
उहाँहरूको गण हुन्छ।
ए हजुर हजुर,
जस्तो अब उहाँलाई त आह्वान गरेको हो नि त हामीले त, तपाईँ आउनु पर्यो या तपाईँको शक्ति मलाई दिनु पर्यो भन्ने हो। भनिसकेपछि अब मान्नुहोस् कि तपाईँको घरमा म ढोकामा अथवा गेटमा मैले घन्टी बजाउन आएँ अथवा बोलायो भनेदेखि तपाईँभन्दा सानो मान्छेलाई तपाईँले पठाउनुहुन्छ क्या, जहाँ जहाँ त्यहाँ को आएछ हेरेर भन्ने हाम्रो प्रचलन हाम्रो पनि छ होइन।
बोला कसैले बोलाएँ भनौँ न। ए अँ, प्राय प्रचलन त्यही नै हो।
भनेपछि देवी देवतामा पनि त्यो हुन्छ, उहाँहरूको त्यो गण चाहिँ पहिला आउँछ।
ए देवी देवता आउनु अगाडि उहाँहरूको गण आउँछ।
हजुर हो, उहाँहरूको त्यो तह तहको हुन्छ, त्यो तह तहको गणहरू आएर अनि बिथोल्न खोज्छ। अनि त्यहाँबाट पनि डगमगेन बिथोलिएन भनेदेखि चाहिँ अनि त्यस पछाडि अनि शक्तिहरू प्राप्ति गर्दै जान्छ।
बल्ल देवी देवताको दर्शन हुने भयो।
हजुर,
ए तपाईँको त्यस्तो कुनै क्षण छ अनुभवको?
त्यस्तो निकै छ मसँग।
ए यसो केही सेयर गर्नु मिल्छ?
त्यसमा चाहिँ मैले पनि एउटाको गर्दाखेरि मलाई पनि धेरै 10 दिनसम्म मलाई पनि सताएको थियो। त्यसबाट म चाहिँ म त्यसमा सफलता भएँ।
अब त्यो चाहिँ देवी देवताले नै परीक्षा लिएको हो अथवा होइन भन्ने कुरो चाहिँ कसरी जाँच्ने, कसरी थाहा पाउने?
जस्तो अब नर्मली साधना गर्ने मान्छेहरूलाई त्यस्तो केही पनि गर्दैन नि त, केही पनि आउँदैन।
ए हजुर।
जस्तो ध्यानमा बस्ने मान्छेलाई त्यो केही पनि हुँदैन। अब कतिपय चाहिँ निदाएको देख्छु म, मस्त झुलेर निदाइराखेको देख्छु। कतिपय चाहिँ आनन्दसँग ध्यानमा गएको, ध्यान मग्न भएको देख्छु म। त्यो भनेको जस्तै हामीहरूकोमा पनि त्यो देवी देवताहरूको गण आएर चलाएको चाहिँ थाहा हुन्छ। उहाँहरूले अब कसैलाई बोलाउने, अब घच्याट्ने, उचाल्न खोज्ने, अब हल्लाइदिने, बिथोल्न चाहिँ आउँछ त्यस्तो।
हजुर।
अनि त्यसबाट थाहा हुन्छ कि यो चाहिँ पक्कै पनि अब चाहिँ यसको गणहरू चाहिँ आयो भनेर।
यो मृत्युबारे चाहिँ यो हाम्रो अघोर दर्शनले के भन्छ? सामान्य मान्छेहरू चाहिँ मृत्युदेखि एकदमै डराउँछन्, तपाईँहरू चाहिँ त्यही मृत्युकै उसमा साक्षी भएर अथवा त्यो शवमै साक्षी भएर, त्यही मसानमै साक्षी भएर चाहिँ साधना गरिराख्नु भएको हुन्छ।
होइन, हामी त यो शरीरबाट कहिले मुक्ति हुने भन्ने खालको कुरा हुन्छ नि त। हामी चाहिँ छिटो मुक्ति हुनु पाओस् भन्नुको लागि हामी चाहिँ त्यो नै साधना गर्छौँ। किनभने यो पृथ्वीमा अथवा यो धरतीमा बस्नु त पाप कुरा हो क्या, पाप कर्म हो।
हजुर।
हामी जति दिन बाँच्छौँ त्यति नै हामीले पाप कर्म गरिरहेको हुन्छौँ।
ए हजुर।
जति छिटो सक्यो यो धरतीबाट हामी मुक्त हुनु पायो भनेदेखि हामीले पाप गर्नु पर्दैन।
अब धरतीबाट शरीर मा प्रस्थान गर्दैमा अथवा मृत्यु हुँदैमा चाहिँ त्यो हाम्रो पाप कटिन्छ अथवा हामीले त्यो पुण्य प्राप्त गर्छौँ अथवा लाभ प्राप्त गर्छौँ भन्ने त्यस्तो केही छ र?
त्यस्तो त छैन, तर किनभने हामी जबसम्म जीवित रहन्छौँ हामी त पल पल हामी त पाप कर्म गरिरहन्छौँ क्या। कसैलाई ढाँट्छौँ होइन, कसैलाई छल्छौँ, अब कसैलाई अब के अरे हामीले हिँड्दाखेरि पनि किरा फट्याङ्ग्राहरू अब होइन, अब कमिलाहरू जे पनि मारिन्छ भनेपछि हामीबाट दैनिक पाप भइरहेको हुन्छ। हामीले पल पलमा हामी पाप कर्म गरिरहेको हुन्छौँ। यदि हामीले धर्मै नगरे तापनि हामीले पुण्य र शून्य भन्ने कुराहरू छ होइन। अब त्यो नगरे तापनि नपाए तापनि तपाईँ जति बाँच्यो तपाईँले त्यति नै पाप त गरिरहनुहुन्छ। तपाईँले दैनिक मारिरहेको हुन्छ, तपाईँले दैनिक झुट बोलिरहेको हुन्छ, कसैलाई छलिरहेको हुन्छ, कसैलाई ढाँटिरहेको हुन्छ, कसैसँगबाट तपाईँले लोभ गरेर लोभ गर्नुहुन्छ, त्यो पनि पाप हो।
यो अघोर परम्पराको सबैभन्दा ठुलो भ्रम चाहिँ के हो? त्यसलाई चाहिँ तपाईँ यदि यो आजको हाम्रो यो बसाइमा अथवा यो चाहिँ प्लेटफर्म युज गरेर त्यसलाई हटाउन चाहनुहुन्छ भने खोज्नुहुन्छ भने त्यो चाहिँ के हो?
अघोरीमा भ्रम भन्ने नै छैन खास।
त्यही भ्रम चिर्नलाई नै अघाेरी भएको।
हो, अघाेरी सच्चा हो। अघोरीमा लोभ लालच मोह हुँदैन। अनि त्यो भएको हुनाले उसले पाप कर्म गर्न पनि खोज्दैन, किनभने जहाँनिर लोभ हुन्छ, जहाँनिर मोह हुन्छ, त्यहाँनिर नै पाप कर्म हुन्छ।
हजुर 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 हजुर। अब यो अहिले चाहिँ अब धेरै युवाहरू यो धर्म अध्यात्म दर्शनतिर पनि धेरै युवाहरूको झुकाव देखिन्छ। अब यो वास्तवमा अघोरमा लाग्न खोज्ने अथवा अघोरमा चाहिँ इच्छा राख्ने, रुचि राख्ने युवाहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, अब अहिले मैले अधिकांश देखेको चाहिँ बदलाको भावना, किनभने अघोरीमा शक्ति हुन्छ, अघाेरी मन्त्रमा त्यो सिद्ध गर्न पायो भने म फल्नालाई चाहिँ म यो गर्छु, सबभन्दा मेन चाहिँ म यो कर्म गरेर म मुक्ति हुन्छ अथवा मोक्ष पाउँछु भन्नेतिर चाहिँ होइन कि पक्लास म तँलाई चाहिँ म यो ज्ञान सिक्छु र तँलाई चाहिँ म यस्तो सिद्धाइदिन्छु।
ए ए
अब अहिले त अब के तपाईँको अब गुन्डागर्दी गर्नु मिलेन, काटमार गर्नु मिलेन, अब सुट हान्नु पाएन, अब कानुन त बलियो बन्दै गयो, कानुनी रूपले त 10 वर्ष जेल जाने भयो।
कान कान
भनेपछि त यो तन्त्र विधिबाट त कसले गर्दै गर्दै अब अनि त्यो सजिलो मार्ग खोज्यो कि अहिलेको युवाहरूले चाहिँ। अब होला कतिपय त अब सच्चा कर्म गर्छु भन्नेहरू पनि होलान्, तर अधिकांश चाहिँ मैले देखेको छु खालि बदलाको भावनाकै लागि सिक्ने।
अब अहिले चाहिँ कोही अब युवा भनौँ अथवा चाहिँ अब प्रौढ भनौँ अथवा जोसुकै भनौँ, कोही चाहिँ अब यो आध्यात्मिक यात्रा सुरु गर्न चाहन्छ भने कुन चाहिँ अब यो हाम्रो जुन विभिन्न किसिमका परम्पराहरू छन् नि होइन, सन्यास परम्परा छ, हाम्रो वैदिक सनातनको आफ्नै परम्परा छ, यो अघोरको आफ्नै परम्परा छ, कुनबाट सुरु गर्दा चाहिँ ठिक हुन्छ भन्ने तपाईँलाई लाग्छ?
हजुर, हो। जस्तो अब हाम्रो समाजमा बस्ने व्यक्तिलाई सबैभन्दा सजिलो त हाम्रो जुन त्यो हाम्रो परम्परा छ,
दैविक सनातनको जुन हाम्रो परम्परा छ।
हजुर हजुर, त्यो नै ठिक हुन्छ। किनभने अघोर परम्परा अलिक कठिनाइ पनि हो।
कठिन छ।
हजुर, किनभने मसानमै बस्नुपर्ने हुन्छ। मसानमा बसेर साधना गरिसकेपछि त्यहाँको केही न केही अंशहरू चाहिँ उसँग लाग्छ पनि।
आउँछ, टाँसिएर आउँछ।
हजुर, अनि त्यो घरमा गइसकेपछि घरमा कलह पनि हुन्छ, अब विद्रोह हुने, दुनियाँ हुने, त्यो हुने भएको हुनाले वैदिकतिरै लाग्दा राम्रो।
ए है, हजुर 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 हजुर।
अब होइन अघाेरी नै बन्छु म, जे पनि सहनु तयार छु भनेर आउँछ भनेदेखि त्यसमा हामी तुरुन्त चाहिँ हामी दीक्षा दिँदैनौँ।
हजुर।
1-2 वर्ष चाहिँ हामी उसलाई परीक्षा जस्तोमै राख्छौँ।
अघोर परम्पराबाट चाहिँ यो प्राप्ति चाहिँ छिटो हुन्छ?
प्राप्ति छिटोको लागि नै अघाेरी बन्ने हो खास चाहिँ।
ए हजुर हजुर। ए अब हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यमा आइसकेका छौँ होइन।
हजुर,
यो तपाईँ वास्तवमा यो आफ्नो जीवनलाई एक वाक्यमा परिभाषित गर्नु पर्यो भने कसरी गर्नुहुन्छ? अथवा तपाईँको दर्शकलाई यसो भन्नुपर्ने केही कुरा अथवा मैले नसोधेको केही कुरा यसो केही छन् भने के भन्नुहुन्छ?
सबैभन्दा पहिला त म अहिलेको युवा केटाहरूलाई अथवा युवतीहरू भनौँ अथवा यङ जेनेरेसनलाई के भन्न चाहन्छु भनेदेखि कुलतमा नफस। अधिकांश मैले देखेको छु सबैजना चुरोट खाने र गाँजाहरू खाने। अधिकांश यो झन् कलेज पढ्ने केटाकेटीहरू मैले त्यो देखेको छु। त्यसबाट मुक्त हो, किनभने तिमीहरू देशको मेरुदण्ड हो। यदि तिमीहरू नै बिग्रियो भनेदेखि, मेरुदण्ड नै बलियो भएन भनेदेखि देश त भोलि बिग्रिन्छ। बुढो मान्छेले देश बनाउँदैन। त्यो भएर तिमीहरू पढ्नु लागेको बच्चाहरू, केटाकेटीहरू, तिमीहरू पढ, राम्रो गर, त्यो नै भन्न चाहन्छु उनीहरूलाई।
अब यो जुन अघि हजुरले भनिहाल्नुभयो यो कुलतबाट मुक्ति उसको लागि एउटा यो कुलतको भने त कारण भन्दा पनि एउटा चाहिँ अब आदर्श चाहिँ कतै यो जोगीहरूलाई अथवा यो अघोरीहरूलाई अलिकति आदर्श मान्दा पनि यो अलिकति कुलतको परम्परा बढेको हो कि?
हजुर, त्यस्तो भन्दा पनि साधु सन्तसँग भन्दा पनि उनीहरू बाहिरी नै किनेर सेवन गर्ने गर्छन्, बाहिरी खुलेआमै बेचेको देख्छु कि म। अब यो चाहिँ राज्यले अलिकति कडाइ निगरानी गर्ने हो कि भन्ने चाहिँ मलाई लाग्छ।
हजुरले भने जस्तो खुलै बाहिर रूपमा अब किनबेच सेवनको कुरा त आफ्नो ठाउँमा छ, तर अब एउटा म यो अघाेरी जस्तो हुन्छु अथवा सन्यासी जस्तो हुन्छु अथवा यो जोगी जस्तो हुन्छु, योगी जस्तो हुन्छु, फकिर हुन्छु, यो खाएर पनि केही नहुने रहेछ भन्ने खालको त्यो एउटा गलत भाष्यको कारणले पनि त्यो हो कि पर अलिकति युवाहरूमा त्यो गलतफहमी बढेको हो कि भन्नेको मैले।
होइन, यो यस्तो छ। अब अहिले कतिपय चाहिँ अब एउटा हाम्रो को डाक्टर साहबले पनि भन्नुभयो, यो गाँजा चाहिँ औषधि हो, औषधिको रूपमा सेवन गर्न सकिन्छ, यसले विभिन्न रोगहरू निको पार्छ। अब त्यसले चाहिँ अलिकति मान्छेलाई उत्तेजित बनाएको हो कि जस्तो चाहिँ मलाई लाग्छ। कस्तो मान्छेले खाने कस्तोले नखाने भनेर एउटा त्यो एरिया चाहिँ राखिदिनु पर्थ्यो जस्तो लाग्छ।
क्राइटेरिया
अब मैले अब त्यो औषधि हो, औषधिको रूपमा सेवन गर्न मिल्छ भनिदिँदाखेरि त अब उसले त जतिखेर पनि खाइदिने भयो क्या, तितो हुन्छ भने जस्तै।
चिनी पनि धेरै खाँदा तितो हुन्छ भन्ने हाम्रो त उखानै छ नि।
भनेपछि त त्यो त कुन बिरामीले खाने हो त भन्ने खालको त्यो चाहिँ यो बिरामीले मात्र खाने, यो बिरामी नभएकोले नखाने भन्ने चाहिँ भनिदिनु पर्थ्यो जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो नभनिदिएको हुनाले चाहिँ यो अलिक बढेको हो कि जस्तो चाहिँ मलाई लाग्छ।
ए हजुर।
साधु सन्तले खाने त अलग्गै भयो, उसको अगाडि छैन पछाडि छैन, न समाज छ न छोराछोरी छ न केही छ। उसलाई देश बनोस् कि बिग्रोस् कि उसलाई मतलबै छैन। ऊ त एकान्तमा शान्त बस्नुको लागि त्यो सेवन गर्ने हो, एकाग्र हुनुको लागि। जो मान्छे एकाग्र हुन सक्दैन त्यसले त्यो सेवन गर्छ, त्यो भएपछि एकाग्रमा जान्छ। नभए त अब त्यो सेवन गर्नुपर्छ भन्ने साधु सन्तले पनि सेवनै गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन त्यो, किनभने आवश्यक देख्दिनँ कि म।
दर्शकवृन्द, आज हामी श्रुति संवादको यो पाँचौँ श्रृङ्खलाबाट बिदा लिने क्रममा छौँ, अन्त्य अन्त्यमा छौँ। आज चाहिँ हामीसँग हुनुहुन्थ्यो सरकारनाथ अघाेरी। उहाँ चाहिँ अघोर परम्पराबाट दीक्षित हुनुहुन्थ्यो र उहाँको यो अमूल्य सुझाव, उहाँको यो अमूल्यले बाणी हामीले सुनिसक्यौँ। उहाँले चाहिँ यो समाजलाई अघोरले कसरी चाहिँ एउटा चाहिँ बदलिने मौका अथवा सुधार गर्ने मौका पाउँछ भन्ने कुरा, अथवा अघोर भनेको के हो, अघाेरी भनेको के हो भन्ने जुन एउटा समाजमा जुन किसिमको एउटा भ्रम थियो त्यसलाई चिर्ने काम गर्नुभएको छ। र उहाँले जुन हाम्रो यो एक घन्टाभन्दा बढी लामो अमूल्य समय यो व्यस्तताका बावजुद दिनुभयो, त्यसको लागि हामी उहाँलाई नमन गर्दै आजको श्रृङ्खलाबाट बिदा हुन्छौँ। नमस्कार।
ओम महादेव सम्पूर्णमा हजुरलाई पनि हाम्रो स्टुडियोसम्म बोलाइदिनु भयो, मलाई पनि यो दुई शब्द राख्ने मौका दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद। हस्, ओम महादेव, नमस्ते।
हस्, नमस्कार।